आजको दिनमा लगभग 62 लाख जति डिम्याट अकाउन्ट खोलिसकेको छ। लोनेबल फन्ड पनि सिस्टममा नहुनु, ब्याज दर असाध्यै महँगो उच्च दरमा हुनु, यसलाई चाहिँ एकदम ह्यासल्स भयो भन्ने रियलाइज भइसके पछाडि थुप्रै पर्फर्मेन्सहरू चाहिँ भनौँ न मार्केटका अरू प्लेयरहरूको पर्फर्मेन्स त्यस्तो अपेक्षित नहुनु।
त्यो दौरानमा यदि त्यो इन्भेस्टर छ जसले सेयर बेच्यो, त्यो व्यक्ति रहेन, एक्सपायर भयो भनेपछि अनि त्यो सेयर ब्रोकरको नाममा जान्थ्यो अरे कि, जसले जुवा हो पनि भन्थ्यो होइन। अब जुवा हो कि होइन तपाईँले एकछिनमा भन्नु होला। बढ्यो त गभर्मेन्ट चेन्ज हुने बित्तिकै सेयर मार्केट कतिको इम्पोर्टेन्स छ आफूमा, सेयर मार्केट कसरी चल्छ,
नै अब चाहिँ सेकेन्डरी मार्केटमा अथवा भनौँ न त्यो प्राइभेट मार्केटमा जानको निम्ति पब्लिकमा जानको निम्ति इच्छा नदेखाएको हो कि भन्ने चाहिँ होइन।
नेपाल मार्केटलाई इम्प्याक्ट गर्ने भेरिएबल चाहिँ के हो? अब हेलो फ्रेन्ड्स, सो पोडकास्ट भर्सको एउटा अर्को नयाँ एपिसोड लिएर हामी फेरि आएको छौँ। पहिला जस्तै जल्दो बल्दो टपिक लिएर, इन्ट्रेस्टिङ फ्याक्ट्सहरू लिएर, रमाइलो कुराकानीहरू लिएर होइन। सो आजको दिनमा हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ मिस्टर लेखनाथ पोखरेल। उहाँको कुरा गर्ने हो भने चाहिँ he is from CA background होइन। 2011मा he passed out the CA from ICAN र वान सर्टमा त्यो पनि विदाउट एनी भनौँ न ब्याक पेपर what ever, one सर्टमा भनेपछि बुझिहाल्नु हो तपाईँले। एन्ड उहाँको 12 वर्षको कर्पोरेट एक्सपिरियन्स छ banking sector, right? So banking सेक्टरमा उहाँको 12 वर्षको कर्पोरेट एक्सपिरियन्स छ र अहिलेको कुरा गर्ने हो भने चाहिँ हाल चाहिँ उहाँ यो नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडमा एज अ सिइओको होइन रोलमा हुनुहुन्छ, राइट? सो लेखनाथजी, अब तपाईँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्थ्यो, now you are into the भनौँ न यो मर्चेन्ट ब्याङ्किङमा, right? So completely two different sectors. त यो एउटा ऋण प्रोभाइड गर्ने एउटा लाइक सेक्टरबाट तपाईँ डाइरेक्टली पुँजी मार्केटतिर तपाईँ आउनुभएको छ, दुईवटा अलग अलग सेक्टर भयो, अपोजिट सेक्टर्स होइन। सो तपाईँको एक्सपिरियन्स चाहिँ के छ यो ऋण सेक्टर र पुँजी सेक्टरमा काम गर्दाखेरि? कता रमाइलो लागिरहेछ या whatever the new things you found out after मतलब यो सेक्टर चेन्ज गर्दाखेरि? सो एउटा एक्सपिरियन्स यसो त्यसैबाट स्टार्ट गरौँ न हामीहरू।
फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद, यो मेरो आफ्नो विचार चाहिँ राख्ने मौका दिनुभयो तपाईँहरूको आफ्नो यो पोडकास्टको माध्यमबाट। हजुरले भने जस्तै गरी मैले लगभग 2011मा सिए क्वालिफाइड गरिसके पछाडि 12बाट मैले चाहिँ नेपाल एसबिआई ब्याङ्कबाट मैले आफ्नो करियर स्टार्ट गरेँ हो। त्यसमा ब्याङ्क भनेपछि त्यही हो होइन, निक्षेप परिचालन गर्ने, ऋण परिचालन गर्ने त्यस खालकै क्षेत्र पर्दछ। त्यसमा हाराहारी मैले चाहिँ 12 वर्षको अनुभव, विशेष गरी मैले जोइनिङ चाहिँ फाइनेन्स डिपार्टमेन्टमा गरेँ। त्यस पछाडिको अलि लामो समय चाहिँ मैले नेपालमा कर्पोरेट गभर्नेन्सको विषयमा चाहिँ एउटा ब्याङ्कमा रहेर एक खालको अनुभव गरेँ। त्यो बेला पछिल्लो असाइनमेन्ट चाहिँ मेरो प्रोभिन्स हेड भएर म मधेस प्रदेशमा एक खालको अनुभव लिएँ र पछिल्लो असाइनमेन्ट चाहिँ म हजुरले भने जस्तै गरी नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ भनेर एउटा कमर्सियल ब्याङ्कको इन्भेस्टमेन्ट ब्याङ्किङ विङ छुट्टै सहायक कम्पनी मार्फत त्यसको हालमा जिम्मेवारीमा विगत एक वर्षदेखि छु। ठ्याक्कै यसमा चाहिँ भन्नुपर्दा हजुरले ऋण बजार चाहिँ नेपालमा एक खालको पेनिट्रेसन राम्रै भइसकेको क्षेत्र हो। यसले भनौँ न जिडिपीको हिस्सा हेर्ने हो भने उसको कभरेज त्योभन्दा बढी नै एक्सपोजर लिइसकेको छ नेपालको जिडिपीलाई हेर्दाखेरि। यसमा चाहिँ यसका पूर्वाधारहरू, यसको रेगुलेसनहरू होइन, एउटा विभिन्न चरणहरू पार गर्दै गर्दै अनुभव सँगाल्दै ब्याङ्किङ अथवा ऋण बजारले चाहिँ एक खालको उचाइ लिइसकेको हो भने यसको तुलनामा हामीले पुँजी बजार हेऱ्यौँ भने चाहिँ पुँजी बजारको क्षेत्र अहिले चाहिँ यसमा पुँजी बजार भन्दा पनि यसको पुँजीका जुन विभिन्न परिचालनका माध्यमहरू, उपकरणहरू छन्, इन्स्ट्रुमेन्टहरू छन्, त्यो इन्स्ट्रुमेन्ट र यसका च्यानलहरू चाहिँ अहिले इभल्भिङ फेजमा छन्। बिस्तारै पछिल्लो चरणमा चाहिँ नेपालको क्यापिटल मार्केटले private equity, venture capital, mutual फन्डहरू यस्ता इन्स्ट्रुमेन्टहरू बिस्तारै ल्याउँदैछ, एडप्ट गर्दैछ र आगामी दिनमा यसको फ्युचर असाध्यै उज्जवल देखिन्छ। र आजको दिनमा भन्नुहुन्छ भने चाहिँ यो बिस्तारै पामे सर्दै खालको पाइला चाल्दै गरेको एक खालको अनुभव लिइसकेको व्यक्ति भएको हिसाबले मलाई चाहिँ पुँजी बजार एउटा खालको इन्ट्रेस्टिङ र यसमा केही योगदान गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
हजुर,
आगामी दिनमा यसको विकासमा आफ्नो तर्फबाट गर्न सक्ने एक खालको केही के सहयोग गर्न सकिन्छ, कसरी यसलाई उद्धार बनाउन सकिन्छ, यसमा चाहिँ हामी अनवरत रूपमा लागिरहेको छौँ।
ग्रेट।
सो तपाईँको यो जुन जति पनि कुराहरू भन्नुभयो, यसबाट मैले चाहिँ के बुझेको छु, you're enjoying right now.
Exact, एकदम पर्फेक्ट, राम्रो कुरा।
ओके, सो म्युचुअल फन्डको कुरा गर्नुभयो होइन, now mutual फन्डमा आउँछौँ हामीहरू, त्योभन्दा अगाडि चाहिँ let's talk about the share market होइन।
हजुर,
अब धेरैजना लाइक आजकल सेयर मार्केटमा लागिरहेछ होइन, हट टपिक पनि हो होइन, हाई एन्ड लो।
अहिलेको हट टपिक।
अब मैले जब स्टार्टिङमा सेयर मार्केट जब सुन्थेँ, मान्छेले जुवा हो पनि भन्थ्यो होइन। अब जुवा हो कि होइन तपाईँले एकछिनमा भन्नु होला, त्यो कुराहरू पनि हामी आउँला। Now before starting anything होइन, let's understand share market from the basic level. जस्तै अब पहिला कुरा त सेयर मार्केटको इम्पोर्टेन्स नै बुझौँ, यसको सिग्निफिकेन्ट रोलहरू होइन, विथ रेस्पेक्ट टु भनौँ न अहिलेको जुन हाम्रो एउटा इन्डिभिजुअल लेभलदेखि लिएर एउटा देशको इकोनोमिक सेक्टरदेखि लिएर होइन, र कुनै पनि कम्पनीजहरूदेखि लिएर, सो ओभरअल इकोनोमिक भनिसकेपछि कन्ट्री, इन्डिभिजुअल्स र तपाईँको कम्पनीजहरू आइ नै हाल्छ होइन। सो सेयर मार्केट कतिको इम्पोर्टेन्स आफूमा र कसरी यो इकोनोमिक सेक्टरहरूमा हरेक जति पनि मैले सेक्टर यो लाइक इन्डिभिजुअलदेखि लिएर कन्ट्रीसम्म कुरा गरेँ कसरी असर पारिरहेको छ र कतिको इम्पोर्टेन्स, यसको रोल चाहिँ कसरी छ र सेयर मार्केट चाहिँ यो डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा होइन यसको योगदानहरू कसरी हुन्छ त?
पक्कै पनि हजुरले भने जस्तै गरी यो सेकेन्डरी मार्केटको यसको औचित्य के हो, देश विकासमा यसको भूमिका के हुन्छ, यो हामीलाई नेपाल जस्तो देशमा कतिको महत्त्वपूर्ण हो, यस्ता विषयहरू चाहिँ यदाकदा हामीले इभन नेतृत्ववर्गहरूबाट पनि केही कुराहरूमा कन्फ्युजन भएको र बजारले अर्कै ढङ्गले लिएको के मतान्तरका कुराहरू पनि मिडियाहरूमा हामीले सुन्न पाउँछौँ। यसमा मैले ठ्याक्कै पर्नुभन्दा चाहिँ मलाई के लाग्छ भन्दा कुनै पनि अर्थतन्त्र ग्रोथ हुनको निम्ति जसरी हामीले निजी क्षेत्रको भूमिकालाई अहम ठानेका छौँ, निजी क्षेत्रको त्यो महत्त्वलाई बुझेर त्यसको बिजनेस फ्रेन्डली एउटा कम्प्लिट पूर्वाधार निर्माण गर्ने चरणमा यसका लागि दर्ता, नियमन, सुपरिवेक्षण होइन, यसको लगानीको संरक्षण, त्यसपछि गएर लगानीमा भइसके पछाडि त्यो कुनै पर्टिकुलर परियोजना अथवा व्यवसायले आफ्नो बिजनेस गरिरहँदा उसलाई चाहिने सम्पूर्ण फेसिलिटेसन कसरी गर्न सकिन्छ, एउटा राज्यको भूमिकाभित्र पर्छ भने लगानीकर्ताको हकमा चाहिँ त्यसमा लाग्ने करका विषयहरू भयो, कसरी उहाँहरूलाई चाहिँ इन्करेज गर्न सकिन्छ। अब कुनै एउटा निजी क्षेत्रमा लगानी भइरहँदा ती लगानीकर्ताहरूलाई भोलिका दिनमा चाहिएको खण्डमा चाहिँ उनीहरूको एक्जिट पनि कसरी गर्न सकिन्छ भनेर सोचिरहँदाखेरि चाहिँ कुनै एउटा लगानीकर्ताले कुनै आफूले गरेको लगानीलाई दोस्रो बजार माध्यमबाट पनि जहिले पनि त्यसलाई लिक्विडिटी फिल गरोस्। आज मैले कुनै परियोजनामा लगानी गर्दै गर्दा भोलि मलाई आवश्यक परेको खण्डमा मैले अर्को लगानीकर्ता को भेटाउँला, को बाहिर भेटिएला, भेटिएला कि नभेटिएला, त्यो भेटिने बेलामा मलाई चाहिएको बेलामा उसले कति मूल्य देला होइन, यस्ता विषयहरूले पनि अलिकति रियल सेक्टरमा आउनको निम्ति कतिपय लगानीकर्ताहरू हेजिटेसन गर्ने होइन, अलिकति कता कता चाहिँ बजारको पूर्वाधार व्यावसायिक वातावरण चाहिँ नबनिसकेको भने जस्तो फिल हुने हुँदा यो आस्पेक्ट सम्बोधन गर्नको निम्ति कुनै पनि देशमा यस्ता खालका दोस्रा बजारहरू जरुरी हुन्छन्।
दोस्रो बजार भन्नाले सेकेन्डरी मार्केट, सेयर मार्केटमा पनि तपाईँले सेकेन्डरी मार्केट कुरा गर्नुपर्छ।
सेकेन्डरी मार्केट
सो अभियसली लाइक हामीलाई थाहै छ प्राइमेरी मार्केट, सेकेन्डरी मार्केट भन्ने कुराहरू आउँछ होइन।
एक्ज्याक्टली।
प्राइमेरी मार्केटको एकछिनमा कुरा गरौँला।
हजुर
सो एउटा सेयर मार्केटको with respect to the secondary market तपाईँले चाहिँ यो विशेषताहरू चाहिँ इम्पोर्टेन्स कुराहरू चाहिँ गर्नुभयो।
हजुर।
Now secondary market okay fine, as a overall share मार्केटको कुरा गर्दाखेरि होइन, एउटा अन्डरस्ट्यान्डिङ मलाई ल्याउनलाई सेयर मार्केट मैले बुझ्नको लागि होइन, सो अभियसली सेयर मार्केट कसरी चल्छ त होइन, जस्तै अब तपाईँको यसमा तपाईँको एन्टिटिजहरू, यसमा बडिजहरू होइन के के छन्, लाइक एउटा इस्युर भन्छ होइन, जस्तो हामीहरू इन्भेस्टरको रूपमा भयो होइन। नाउ मैले सेयर किन्दाखेरि कुनै पनि कम्पनी जसलाई हामी इस्युर भन्छौँ होइन, त्यहाँबाट हामीसम्म सेयर पुग्दाखेरि होइन कुन कुन लाइक डिपार्टमेन्टहरू या कुन कुन बडिजहरूबाट हुँदै आउँछ र मैले जब सेयर बेच्छु, सेयर बेचिसकेपछि जो खरिदकर्ता हुन्छ त्यहाँसम्म पुग्दाखेरि कुन बाटोबाट जान्छ होइन। सो बेसिकली एउटा बेसिक लेभलबाट त्यसबाट एउटा बुझौँ न एउटा त्यो पर्सपेक्टिभबाट पनि।
यसमा चाहिँ कस्तो हुन्छ भने हजुरले ठ्याक्कै राइटली दुइटाको डिफ्रेन्सेस भनिहाल्नुभयो। सेयर मार्केटभित्र दुईवटा, एउटा प्राइमेरी मार्केट, अर्को सेकेन्डरी मार्केट होइन। अब एक इको सिस्टम पनि यसरी नै फ्लो हुन्छ। जस्तै कुनै एउटा कम्पनीले भनौँ न एउटा पुँजी स्रोत लिन खोज्यो।
हजुर।
नेपालमा अहिले हामीले चाहिँ कुनै व्यवसाय गर्दै गर्दा आफ्नो एउटा जोसँग आइडिया छ, जोसँग प्रोजेक्ट छ, उसलाई चाहिँ पुँजीको स्रोत व्यवस्थापन गर्नको निम्ति एक खालको त एउटा इक्विटी क्यापिटल भनेर भनियो, क्यापिटल स्रोत हो भने अर्को भनेको ऋण पुँजी पनि एउटा स्रोत हो। दुइटै वातावरण हामीले बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब ऋण पुँजीको हकमा अघि मैले सुरुमै भने जस्तै गरी राम्रै सहजता छँदैछ होइन, तर सँगसँगै अब एउटा खालको सन्तुलन पनि रहनु पर्ने हुन्छ, किनभने पुँजी र ऋणको बिचमा सन्तुलन भयो भने मात्रै व्यवसाय सफलता हुने हुँदाखेरि र एक खालको लगानीकर्ताले पनि डेट क्यापिटलको एक्सेस राम्रै भयो भने चाहिँ उनीहरूको पनि एउटा खालको अर्निङमा प्रतिफल पनि राम्रो बढ्न जाने हुन्छ। पुँजीको अभाव नहोस् भन्नका निम्ति हामीले यो सेकेन्ड प्राइमेरी मार्केटलाई पनि राम्रै पूर्वाधार बनाइसकेका छौँ। त्यसले गर्दा कुनै एउटा कम्पनीले म पुँजी जेनेरेट गर्छु भनेर चाह्यो भने उसले चाहिँ सर्वप्रथम अहिलेको पूर्वाधार अनुसार उसले एउटा निष्कासनकर्ता, एउटा इस्यु म्यानेजर, म एउटा पब्लिक इस्युमा जान चाहन्छु, मलाई पुँजीको जरुरी पर्यो, त्यसले गर्दाखेरि म यो चाहिँ पब्लिकमा गएर म क्यापिटल चाहिँ जेनेरेट गर्न चाहन्छु भन्न खोज्यो भने उसले गएर पहिला एउटा इस्यु म्यानेजर नियुक्ति गर्छ। इस्यु म्यानेजरले उसलाई कम्पनीको विस्तृत विवरण खुल्ने गरी कम्पनी के हो, उसको वासलात, नाफा नोक्सान होइन, उसको प्रक्षेपण कस्तो रहन्छ, कस्तो खालको व्यवसायमा काम गर्दैछ, यो सबै चिज खुलाएर एउटा विवरण पत्र तयार गरिन्छ जुन चाहिँ जेनरल इन्भेस्टरले पढ्न पाउँछन् लगानी गर्नुभन्दा अगाडि। त्यो विवरण तयार गर्नेदेखि लगेर उसका स्वीकृतिका चरण र अन्तिममा यसको बाँडफाँडसम्मको जिम्मेवारी निष्कासनकर्ता कम्पनीको हुन्छ। जब हामी इस्यु म्यानेजर नियुक्त गर्छौँ, यो एउटा अर्को एउटा भूमिकामा यो कम्पनी यो एउटा संस्था रहन्छ भने सँगसँगै यसको अन्तिम स्वीकृति धितोपत्र बोर्ड नेपालको होइन, यसले सेबोन भनेर भन्छौँ सर्ट फर्ममा, सबैले यसरी नै बुझिन्छ।
हजुर, सेभेन सेभेन
अनि सेबोन हुन्छ भने अब यसको चरण पास गर्दाखेरि चाहिँ उसले एउटा रेटिङ गर्नुपर्ने कम्पनीको होइन, रेटिङ गरिसके पछाडि विवरण पत्रमा सबै इन्फर्मेसनहरू त्यहाँ उल्लेख गर्नुपर्ने, त्यस पछाडि त्यो विवरण पत्र लगेर आफ्नो रेगुलेटरी अथोरिटी धितोपत्र बोर्डसँग सेबोनसँग स्वीकृति लिनुपर्ने, स्वीकृत भइसकेको विषयलाई लिएर चाहिँ अनि बल्ल हामीले चाहिँ पब्लिकमा गएर एप्लिकेसन चाहिँ आह्वान गर्छौँ। आह्वान गर्ने र एउटा इन्भेस्टरले एप्लिकेसन दिने माध्यम पनि फेरि हामी के गरेछौँ त भन्दा यो सियासमा जहाँनिर हजुर जहाँनिर चाहिँ अहिलेका निम्ति वाणिज्य ब्याङ्किङ क्षेत्रहरू पनि जोडिएका छन्, यसको माध्यमबाट अहिले तत्कालै क्यास भुक्तानी नगरी अकाउन्टमा ब्यालेन्स भयो लक गरेर उनीहरूले चाहिँ सेयर आवेदन फर्म भर्छन् र त्यसको इन्फर्मेसन चाहिँ हाम्रो इस्यु म्यानेजरसम्म छ पुगिसक्छ।
लक गर्ने। हजुर,
त्यो सिडिएससी पनि त्यसमा एक खालको स्टेकमा रहन्छ भने कति सब्सक्राइब भयो भनेर अन्तिम दिनसम्मको सब्सक्रिप्सन डाटाहरू लिइसकेका हुन्छ र त्यसमा चाहिँ बाँडफाँड गर्नेसम्म पनि इस्यु म्यानेजरले नै गर्छ। जब बाँडफाँड भइसक्छ, बाँडफाँडभन्दा अब सेयरको स्वामित्व चाहिँ अहिले एउटा भौतिक रूपमा सर्टिफिकेटको रूपमा नभई अहिले चाहिँ डिम्याट फर्ममा छ, डिजिटलाइज फर्ममा छ। त्यसको बाँडफाँड चाहिँ ती लगानीकर्ता जो जो इन्भेस्टरले एप्लाई गर्नुभएको थियो उहाँहरू एक खालको खाता हुन्छ, सेयर राख्ने खाता, हामी त्यसलाई डिम्याट अकाउन्ट भनेर भन्छौँ। त्यो डिम्याट अकाउन्टमा बाँडफाँड भएका र पारेका जति पनि सेयर धनी हुन्छ पछि तिनीहरूलाई नै डिम्याट अकाउन्टमा ट्रान्सफर गरिन्छ। यसरी चाहिँ एउटा प्राइमेरी क्यापिटल जेनेरेट गरे प्राइमेरी मार्केट सकिन्छ भने एक्ज्याक्ट हो, यसरी सकिन्छ भने सेकेन्डरी मार्केट चाहिँ फेरि त्यो डिम्याटमा आइसकेको सेयरलाई कुनै एउटा लगानीकर्ताले फेरि त्यसलाई सेल गर्न चाहेको अवस्थामा चाहिँ उसले गएर फेरि अर्को एउटा स्टेक छ, त्यो भनेको चाहिँ ब्रोकर अकाउन्ट भनेर भन्यो।
आइपिओ भयो त्यो चाहिँ।
डिम्याटमा सेयर अघि नै आइसकेको छ, ब्रोकर अकाउन्टमा गएर फेरि एउटा ट्रेडिङ अकाउन्ट हो त्यो खरिद बिक्री गर्ने खाता हो। त्यहाँ चाहिँ उहाँले ब्रोकर फर्ममा गएर उहाँले अकाउन्ट खोल्नुहुन्छ, त्यसको माध्यमबाट चाहिँ अर्को पनि कोही जो बायर हो उसले पनि त्यहाँ ब्रोकर अकाउन्टमा खाता खोलेको हुन्छ, त्यसैबाट चाहिँ त्यहाँ खरिद बिक्री हुन्छ। खरिद बिक्री चाहिँ त्यहाँ त्यो प्लेटफर्मबाट हुन्छ भने अन्तिममा यो आफूसँग भएको सेयरलाई डेबिट गरेर ट्रान्सफर गरिदिने, त्यो भनेको फेरि त्यो मेरो सेयर फर्म भनेर भनौँ हिजोका दिनमा दाखिला गरेर एकदम फिजिकल फर्ममा थियो भने अहिले चाहिँ एउटा डिजिटल माध्यमबाट सजिलै UDIS गर्ने व्यवस्था गरिसकेको छ। त्यसमा चाहिँ यो सिडिएससी पनि एउटा नोडल ठाउँमा रहन्छ। सिडिएससी आफैमा पनि हाम्रो स्टक एक्सचेन्ज मार्केट नेप्से अहिलेको एकमात्र संस्था यसैको सहायक कम्पनीको रूपमा छ। त्यसले गर्दा
नेप्से र सिडिएससी लाइक सहायक कम्पनी हुनुभयो।
हजुर नेप्सेको सहायक कम्पनी सिडिएससी है।
ओके ओके,
अनि त्यो सिडिएससीले पनि त्यो भूमिका खेल्छ भने त्यसरी सेयर ट्रान्सफर चाहिँ सेलर र बायरको बिचमा सेयर चाहिँ डिम्याटमा ट्रान्सफर हुन्छ।
त्यो चाहिँ सेकेन्डरी मार्केटमा।
एक्ज्याक्टली। र भुक्तानीको कुरा चाहिँ अब ब्याङ्क अकाउन्ट थ्रु नै गर्ने गरी कम्पलसरी गरिएको छ।
त्यो अहिले ट्रान्जेक्सन भइसक्यो पछाडि T+2 को एउटा डेडलाइनमा, टाइमलाइनमा चाहिँ यसको सेटलमेन्टहरू हुन्छ।
सो T+2 भनेर ट्रेडिङ डे पछि 2 दिन एडअप भएर त्यसपछि नि तपाईँको ट्रान्ज्याक्सन हुने भयो।
हजुर, हो, थर्ड डेमा उसको अकाउन्टमा पैसा।
सो यसरी बुझ्दाखेरि मलाई सेयरको कारोबार गर्नु पऱ्यो भने नेपालमा, सो मैले अन्डरस्ट्यान्ड गरे अनुसार तिनवटा मसँग एकाउन्ट हुनु पऱ्यो। एउटा चाहिँ मेरो सेभिङ एकाउन्ट भइहाल्यो, एउटा ट्रेडिङ एकाउन्ट भयो, एउटा डिम्याट एकाउन्ट भयो, होइन? सो यो के अरे ट्रेडिङ एकाउन्ट चाहिँ मैले टिएमएस जुन भन्छ त्यो हाम्रो ब्रोकर
ट्रेड म्यानेजमेन्ट सिस्टम। हजुर,
सेभिङ एकाउन्ट त तपाईँको उनी भइहाल्यो, हाम्रो ब्याङ्किङ सेक्टर भइहाल्यो, होइन? अनि जस्तै तपाईँको अनि डिम्याट एकाउन्ट चाहिँ हामीले ब्याङ्कहरूमै खोल्छौँ कि हामीले ब्रोकरहरूमा पनि खोल्न सक्छौँ?
यो चाहिँ अहिले डिम्याट ब्रोकरलाई पनि दिइएको छ, ब्रोकरमा पनि खोल्न सक्छ।
ओके, ब्रोकरमा पनि खोल्न सकिन्छ। यसमा लाइक यो दिएको छ भने रिसेन्टली दिएको हो कि कस्तो
ब्रोकरहरूले चाहिँ खाता डिम्याट अकाउन्ट खोल्ने भनेको अलिकति समय भइसकेको छ।
भइसकेको छ?
भइसकेको।
सो यसको केही लाइक फाइदा भएर नै होला नि, केही यसमा के छ लाइक विशेषता? त्यो ब्याङ्कमा म मेरो एकाउन्ट ब्याङ्कमा demat as a demat account मेरो ब्याङ्कमा हुनु अथवा मैले ब्रोकरसँग खोल्नुमा, होइन? सो लाइक दुइटैको आफ्नो विशेषता होला।
यसमा नेपालको बजार विस्तारीकरणको निम्ति अथवा पार्टिसिपेसन बढाउनुको निम्ति र क्यापिटल मार्केटको अवेरनेस र यसमा अलिकति सहभागिता भनौँ न भन्दाखेरि बढाउनु निम्ति त्यसपछि लिएका थुप्रै एउटा इनिसिएटिभहरूमध्ये यसको एक्सपान्सन जरुरी थियो। किनभने इनिसियल डेजहरूमा हामीले के सम्झिन्थ्यौँ त भन्दाखेरि यो पुँजी बजार भनेको चाहिँ सीमित सहरिया वर्गमा मात्रै सीमित छ, यो अलिकति मास लेभलमा पुगिसकेको छैन, सीमित मान्छेको भनौँ न मात्रै रहेको छ भन्ने बुझिन्थ्यो भने यसलाई अलिकति एक्सपान्सन गर्नुपर्छ भन्ने कुरा हाम्रो रेगुलेटरी बडीहरूलाई लाग्यो, गभर्मेन्टलाई लाग्यो। त्यस पछाडि लिएका इनिसिएटिभमध्ये पर्छ यो पनि। त्यसले गर्दा अहिले चाहिँ डिम्याट अकाउन्ट खोल्न आजको दिनमा हामी हेऱ्यौँ भने सायद त्यसैको इनिसिएटिभहरूले गर्दा होला मल्टिपल ब्याङ्कहरूले पनि खोल्छन्, ब्रोकरहरूले पनि खोल्छन्, सँगसँगै यो के मर्चेन्ट ब्याङ्कर भनेर उहाँ पनि छुट्टै डिम्याटको पनि लाइसेन्स पनि दिइएको छ।
ओके
यसको उद्देश्य भनेको चाहिँ मार्केटका पार्टिसिपेसनहरू बढाउने नै थियो।
ओके,
सायद त्यसै इनिसिएटिभले गर्दा आजको दिनमा लगभग 62 लाख जति डिम्याट अकाउन्ट खोलिसकेको छ।
65 lakh, that's good number. So अघि जुन जुन डिसिजन लिन्छ भन्नु गभर्मेन्टको सेक्टर भन्नुभयो, सिबोन नै हो, सेबोन?
हजुर, धितो पत्र।
ओके, न जस्तै अब एउटा जनरल अन्डरस्ट्यान्डिङ मैले पोखिरहेको छु आफ्नो पनि, होइन? मैले बुझेअनुसार जुन जस्तै हामीले हाम्रो जुन पैसाहरू हुन्छ, होइन, हाम्रो पैसा त ब्याङ्कको सेभिङ एकाउन्टमा हुन्छ, त्यसै गरेर हामीले खरिद गरेको सेयरहरू हुन्छ जुन डिम्याट एकाउन्टमा जम्मा भएको हुन्छ, होइन? र यसको चाहिँ जति पनि छ कन्ट्रोल चाहिँ टिएमएसले गरिरहेको छ। टिएमएससँग यो डिम्याट एकाउन्टको भनौँ हाम्रो भनौँ सेयरहरू उनीहरूसँग हुन्छन् खाता, होइन? र त्यसै गरेर यो ब्रोकरहरू, होइन, यिनीहरूको चाहिँ यिनीहरूको पनि खाता आफ्नो त हुन्छ, सिडिएससीमा हुन्छ भन्ने मेरो अन्डरस्ट्यान्डिङ हो। सिडिएससी भन्नाले तपाईँको के अरे डिपोजिटरी एन्ड
सेन्ट्रल डिपोजिटरी सिस्टम। हजुर, क्लियरिङ।
के अरे यो क्लियरिङ पनि हो, होइन, सेन्टर।
हजुर।
सो मेरो अन्डरस्ट्यान्डिङ भनेको सिडिएससीले लाइक जुन मेट्रोलाइज्ड ऊहरू थियो, सेयरहरू थियो, यसलाई डिमेटेरियलाइज गरायो, डिजिटलाइज गरायो, होइन? सो प्लस के अरे ब्रोकरहरूको के भन्छ त्यसलाई खाता पनि सिडिएससीले मेन्टेन गरेर आउँछ। यति चाहिँ मेरो बुझाइ हो। यो बाहेक सिडिएससीको प्रमुख भूमिकाहरू, यसको इम्पोर्टेन्सहरू चाहिँ कस्तो छ? जस्तै अघि तपाईँले नेप्सेको सहकारी संस्था पनि हो भन्नुभयो, सो सिडिएससीको इम्पोर्टेन्स, यसको रोलहरू with respect to depository with respect to clearing, अलिकति यसमा पनि प्रकाश हालिदिनुहोस्।
यसमा चाहिँ कस्तो थियो भन्दा विगतका दिनहरूमा हुन त बजारले समय पछि आफूले एडभान्समेन्ट गर्दै गर्दै ल्याएको छ। इनिसियल डेजहरूमा हामीले हेऱ्यौँ भने लगानीकर्तालाई कसरी फेसिलिटेट गर्न सकिन्छ, उसको इन्ट्री लेभलमा अथवा भनौँ न भित्राउने लेभलमादेखि लगानी भित्राउनुदेखि लिएर उहाँहरू एक्जिटसम्म र बिचमा हुनुपर्ने जति पनि प्रोसेसहरू छन् अलिकति ह्यासल्स फ्री गर्ने, अलिकति बढी कन्भिनियन्ट बनाउने भन्ने चरणमै यसको विकास हुँदै हुँदै आयो। बिचमा चाहिँ कस्तो भयो भन्दा यो फिजिकल सेयर सर्टिफिकेटहरूको मुभ अन गर्ने, जब मार्केट अलिकति बढी एक्टिभ हुँदै जान्छ, अलिकति बढी म्याच्योर हुँदै जान्छ, बजारको आकार बढ्दै जान्छ, त्यतिखेर चाहिँ लगानीकर्तालाई त्यति कन्भिनियन्ट भएन कि भन्ने रियलाइज भयो र बजारले अब चाहिँ एक खालको यसमा चाहिँ इनिसिएटिभ लिनुपर्छ भन्ने भयो। स्टेप इन लिएर स्टक एक्सचेन्जले, नेप्से भनौँ न अहिलेको, उहाँले त्यो संस्थाले चाहिँ अब यसलाई चाहिँ अब डिम्याट फर्ममा राख्न सुरु गर्नुपर्छ भन्ने भयो। त्यतिखेर चाहिँ थिएन, यो
सिडिएससी त्यति बेला
थिएन, फिजिकलै दौडिरहेको थियौँ,
फिजिकली भन्दा चाहिँ क्लियरिङ सेक्सन पनि थिएन।
थिएन। हामी चाहिँ सेयर रजिस्ट्रारै
सो त्यति बेला चाहिँ कसरी हुन्थ्यो त्यो कारोबार?
तपाईँ ए भन्ने कम्पनी हामीले बेच्यौँ भने त्यसको सेयरको रेकर्ड गर्ने, सेयर धनीको रेकर्ड राख्ने जुन कम्पनी थियो, सेयर रजिस्ट्रार भनेर भन्थ्यो, त्यसैकोमा नै हामी बोकेर जानुपर्ने, फिजिकल त्यो सेयरको सर्टिफिकेटको पछाडि चाहिँ यसले किनेको उसले बेचेको गर्नुपर्ने, इन्डोर्स गरिदिनु पर्ने, यस्तो खालको थियो। सो बजारको आकार बढिसके पछाडि अब चाहिँ यसलाई डिजिटलाइज फर्ममा नलागेसम्म यसलाई चाहिँ एकदम ह्यासल्स भयो भन्ने रियलाइज भइसके पछाडि चाहिँ यसलाई यो सेन्ट्रल डिपोजिटरी सिस्टम बनाएर, यो संस्था बनाएर अनि यो सिडिएस ल्याइयो र क्लियरिङ पनि अहिलेलाई उसैको जिम्मेवारी दिइएको छ।
ए,
हुनसक्छ सायद भोलि बजारको
सेयरमा चाहिँ क्लियरिङ भन्नाले, सेयर मार्केटमा क्लियरिङ भनेको like what is the clearing in share market?
त्यो भनेको एउटा बायर र सेलरको बिचमा ट्रान्सफर हुने सिस्टम भनौँ न, क्लियर एउटा अकाउन्टबाट अर्कोमा ट्रान्सफर गर्ने, त्यसका माध्यमहरू ट्रान्सफर गर्दा कहिलेकाहीँ खरिद बिक्री पनि हुन्छ अथवा अरू पनि प्रायोजनले पनि ट्रान्सफर हुन्छ, जस्तै परिवार सेपरेसन भयो, अंशबन्डाका कुराहरू आउलान् होइन, कसैको देश ट्रान्सफरहरूको विषयहरू आउलान्, यो सबै जुनसुकै विषयले भए पनि एकबाट अर्कोमा ट्रान्सफर गर्ने विषय हो।
ए ए ओके, सेयर ट्रान्सफर गर्ने।
हजुर,
ओके ओके, त्यो कुराहरूमा चाहिँ सिडिएसले महत्त्वपूर्ण भूमिका निभाउनु भयो।
दुइटै जिम्मेवारी।
अघि तपाईँले T+2 को कुरा गर्नुभएको थियो, अनि यो जस्तै अहिले त डिम्याट भयो। डिम्याट हुनुभन्दा अगाडि मैले चाहिँ यो अस्ति युट्युबमा कहिले हो चाहिँ इन्डियन सेयरको सबै कुराहरू हेर्दाखेरि त्यहाँ चाहिँ एउटा डिपोजिटरी सेक्टरको एउटा इम्पोर्टेन्स कुरा बताउँदाखेरि होइन, त्यसमा चाहिँ T+2, अहिले त T+2 छ, पहिला T+30 कति कति हुन्थ्यो जब भनौँ त्यो सर्टिफिकेटको फर्ममा हुन्थ्यो नि त पहिला।
हजुर
अनि त्यसलाई चाहिँ अब सब के अरे सेयर किन्यो, किनिसकेपछि फेरि ट्रान्सफर गर्यो, बेच्यो, what ever, त्यो गर्दाखेरि जुन चाहिँलाई हामीले 2 दिन भनौँ भन्छ, पहिला 30 दिनको, लाइक उसले चाहिँ इन्डियाको कुरा भनेर चाहिँ अभियसली नेपालमा पनि त्यही सिनारी थियो होला होइन।
हजुर, एक्ज्याक्ट ठिक
सो 30 दिनको एउटा T+30 हुन्थ्यो अरे क्या त्यति बेला होइन। एन्ड त्यो दौरानमा जस्तै सेयर त मैले बेचेँ, now as a investor मैले त्यो सेयर बेच्दाखेरि त्यो सर्टिफिकेट मैले पहिला ब्रोकरलाई दिन्छु, ब्रोकरले बल्ल त्यसपछि इस्युर कहाँ पठाउँछ। त्यो दौरानमा होइन यदि जो इन्भेस्टर छ, जसले सेयर बेच्यो what ever होइन, त्यो व्यक्ति रहेन, एक्सपायर भयो भनेपछि अनि त्यो सेयर ब्रोकरको नाममा जान्थ्यो अरे क्या। सेम अन्डरस्ट्यान्डिङ हो, यही अन्डरस्ट्यान्डिङ
सेम अवस्था थियो। अब यसमा कस्तो हुन्छ भने
यो चाहिँ डिपोजिटले गर्दाखेरि अहिले सब कुराहरू चाहिँ ब्यालेन्स भइरहेछ होइन।
राइट, यसमा दुइटै कुरा छ।
हजुर,
एउटा चाहिँ यो सेयर सर्टिफिकेटको डिमेटेरियलाइज भइसके पछाडिको ट्रान्सफरमा भएको सिमलेस जुन खालको फेसिलिटी आयो, एउटा यो सहजता जरुरी थियो। अर्को भनेको यो पेमेन्टको पनि पूर्वाधार जुन छ, अहिले त अब अनलाइन ब्याङ्किङ आइसकेको छ होइन, कनेक्ट आइपिएस थ्रु पनि गर्न सकिन्छ। अब यो सबै चिजहरूले गर्दाखेरि चाहिँ सहजता भयो। अब चाहिँ सेयर ट्रान्सफर पनि इजी छ, फन्ड ट्रान्सफर पनि इजी छ।
ओके,
दुइटै चिज जोडिएर आएर अब चाहिँ बजार तयार भयो भन्ने भइसकेपछि अहिले हामी T+2मा छौँ। हुनसक्छ भोलि त्योभन्दा राम्रो बेटर गर्न सक्यौँ होइन, हाम्रो आइटीका पूर्वाधारहरू अझ बढी सुरक्षित, अझ बढी एडभान्समेन्ट हुँदै गयो भने त्यसलाई पनि न्यारो डाउन गर्ने सम्भावना रह्यो।
एक्ज्याक्टली। अझ चाहिँ T+2लाई इम्प्रुभ पनि गर्न सकिन्छ भन्नुभयो होइन। सो अब केही पनि कुरा हुँदाखेरि म चाहिँ प्रायः अब इन्डियाको त्यो सिस्टमसँग कम्पेयर गर्छु, किनभने चाहिँ मेरो 13 इयर्स इन्डियामै रह्यो होइन। सो पढाइ पनि त्यही भयो, जब पनि त्यही भयो। नाउ मेरो चाहिँ सेयरसँग मेरो लाइक जुन पहिलो ऊ भयो रिलेसन होइन, जब मैले पहिलोपटक जब सेयरको कारोबार गर्दै थिएँ डराइ डराइ गर्थेँ, because त्यही मैले अघि भने नि सेयर जुवा हो भनेर भन्थेँ। सो मैले के भन्थेँ भने चाहिँ सेयर मार्केटमा मलाई जानै छैन भन्थेँ कि मैले। सो सडन्ली लाइक एक दिन ब्रोकरबाट फोन आयो अनि पैसा डिपोजिट गर्नु भन्यो होइन, यस्तो यस्तो कुराहरू भयो, अनि केही पनि गर्नु पर्दैन, पछि तपाईँले पैसा पनि निकाल्न सक्नुहुन्छ भने मैले खाता पनि खोलेँ है। अनि पछितिर खाता खोलिसकेपछि पछितिर त्यहाँबाट फोन पनि आयो। यो मैले 2008तिरको कुरा गरिरहेको छु। सो अभियसली त्यति बेला 2007 2008तिर हो। अनि सेयर मार्केट अलिकति जस पैसा कमाउने सिनारीहरू त्यति बेला थियो, घटिरहेको थियो, त्यति बेला राम्रोसँग किन्नुहोस् भन्यो, मैले किनेँ पनि होइन। अनि यसरी नै म इन्ट्रोड्युस भएँ सेयर मार्केटसँग। त्यसपछि अनि अलिअलि पैसा आउनु थालेपछि होइन, त्यसपछि ल मैले ब्रोकरलाई फोन गर्थेँ, अब अफिसमा भइरहेको एउटा टाइम आउँदैन, ल यति पैसा छ त्यसो किनिदिनु भन्थेँ, अनि किनिदिन्थ्यो। अनि पछि पैसा मैले पछि डिपोजिट गर्थेँ। That's how I got introduced with the share market. त्यसरी नै गरेँ, त्यसरी नै गरिसकेपछि नेपाल आएँ। जब नेपालमा अनि त्यसपछि सेकेन्डरी मार्केटमा सेयर गर्ने, सेयर खरिद गर्ने भन्ने कुराहरू आयो होइन। जब म नेपाल मार्केटमा सेयरको लागि म छिर्न कोसिस गरेँ, म कन्फ्युज भयो क्या, किन भन्दाखेरि सब सेक्टरहरू छरिएको छ त्यहाँ होइन। लाइक तपाईँको मेरो सेयर भयो, डिम्याट एकाउन्ट अलग्गै भयो, ब्याङ्किङ सेभिङ एकाउन्ट अलग, टिएमएस फेरि अलग्गै खोल्नु पऱ्यो होइन। सुरुमा त म कन्फ्युजै भएँ, लाइक कस्तो सिस्टम रहेछ भनेर होइन। अनि त्यो भएको नि मैले लाइक नेपालमा मान्छेहरू जस्तो सेयर भन्ने बित्तिकै प्राइमेरी मार्केट प्रायः बुझ्दो रहेछन् कि। मैले like even like mom and dad बुवाआमाको कुरा गर्नु भने चाहिँ उहाँहरू प्राइमेरी मार्केटमा इन्भल्भ हुन्थ्यो, सेकेन्डरी मार्केटमा इन्भल्भ भएको थाहा पाएन। पछि जब म भनौँ न अब अलिकति बुझ्दै गएँ, त्यसपछि बुझ्दै जाँदाखेरि सेकेन्डरी मार्केट कुराहरू आयो मलाई होइन। अनि एक प्रकारले मैले जस्तो जब मैले इन्डिया नेपाल मार्केटको हेरेँ, मलाई चाहिँ के फिल भयो भने चाहिँ इन्डियन मार्केटमा त्यो मलाई सबै बुझ्नुपर्ने आवश्यक भएन, भटाभट सबै कुराहरू एकैचोटि भयो, के भयो कसरी भयो थाहा छैन, जस्ट बेच्ने खरिद गर्ने काम मात्रै भयो, सजिलो प्रोसेस थियो। त नेपालमा आइसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट इडिआइएस भन्ने अघि भन्नुभयो तपाईँले होइन, सेयर बेचिसकेपछि फेरि मेरो सेयरमा गएर इडिआइएस गर्नुपर्दो रहेछ। अस्ति मैले सेयर बेच्दाखेरि मलाई थाहा थिएन, उता एउटा फोन आएपछि इडिआइएस गर्नुपर्छ भनेपछि के हो भने चाहिँ उहाँले उताबाट भन्नुभयो चाहिँ त्यसपछि अनि मैले प्रोसेस फलो गरेँ होइन। I was not having the information.
Okay.
अब मेरो पर्सपेक्टिभबाट मैले हेर्दाखेरि ओके, एउटा चाहिँ मलाई राम्रो चाहिँ के लाग्यो त भन्दाखेरि यदि मैले नेपालमा मैले सेयर मार्केट खरिद गर्दा मलाई सबै प्रोसेसहरू वान बाई वान थाहा हुँदै गयो, जुन चाहिँ मलाई इन्डियामा गएर थाहा भएन। तर अर्को कुरा हेर्नु भने चाहिँ त्यहाँ चाहिँ लेम्यानले पनि मजाले सेयर मार्केट खरिद बिक्री चाहिँ गर्न सक्दो रहेछ। यो मेरो पर्सपेक्टिभबाट भयो होइन। न यो सिस्टमहरू छ होइन, अब which is better and which is त्यो म त्यो चाहिँ त्यसमा चाहिँ म पुगिसकेको छु नि त्यो कम्पेयर गर्नु। तर यदि तपाईँले यो जुन मैले सिस्टम भने नि, यही सिस्टमलाई नै कम्पेयर गर्ने हो भने चाहिँ अब मार्केट कम्पेयर एकछिनमा गरौँला, पहिला यो सिस्टमलाई हेरौँ होइन। प्रोस एन्ड कन्स के भन्नुहुन्छ त तपाईँले इन्डियाको, जुन मैले इन्डियाको अहिले भने, त्यसो गरेर अरू विदेशको अब कस्तो के छ मलाई थाहा छैन। इन्डियामा मैले कारोबार गरेको हुनाले मलाई थाहा भयो होइन, नेपालको यो सिनारीहरू छ, प्रोस एन्ड कन्सहरू।
यस्तो छ, अब हजुरले भने जस्तै गरी इन्डियन मार्केटसँग नेपाली बजारलाई हामीले एक खालको कम्पेरिजन गऱ्यौँ भने इन्डियन मार्केटले उतार चढावहरू, अनुभवहरू सँगाल्दै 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 एक खालको उचाइमा पुगिसकेको छ। इन्डेक्सको मात्रै कुरा होइन, उसका पूर्वाधारहरू पनि राम्रै खालको टेस्टेड भइसकेका छन्। त्यसले गर्दा नेपालको आफ्नै खालको अनुभव छ होइन। यसले पनि धेरै फड्को हामीले हेऱ्यौँ भने विकास चरणहरू, डेभलपमेन्ट फेजहरू पास गर्दै गर्दै आजको दिनमा यो पुगिसकेको छ। यसले अझै पनि पूर्ण रूपमा विकसित भइसकेका छैन होइन, अझै पनि यो डेभलपिङ फेजमै छ।
ओके
हामीले आजको चरणलाई हामीले हेऱ्यौँ भने चाहिँ हजुरले भने जस्तै सबै त्यसको मार्केटको इकोसिस्टम एउटै प्लेटफर्ममा अभाइलेबल हुँदा सिमलेस एउटा खालको कन्भिनियन्स फिल हुन्थ्यो कि इन्भेस्टरलाई होइन। र अर्को सँगसँगै के कुनै कुरा रहेछ भन्दाखेरि यसमा यो मेकर चेकरका कुराहरू, ब्यालेन्सिङका कुराहरू एकै ठाउँमा रहँदाखेरि कस्तो खालको गभर्नेन्स रहला होइन, के खालका रिस्कहरू रहलान्, कस्तो खालको च्यालेन्जहरू होला, यसलाई कस्तो खालको रेगुलेसनले हामीले यसलाई एड्रेस गर्नुपर्छ होला भनेर रेगुलेटरले पनि त्यो पर्सपेक्टिभ पनि हेर्नु जरुरी छ। त्यसले गर्दा दुइटै कुरा जोडिएर आउँछन्।
ओके
यसमा मलाई लाग्छ एक खालको असेसमेन्टहरू पक्कै पनि सम्बन्धित निकायहरूले गर्ने नै छन्। यसलाई दुइटै पक्षलाई ध्यान दिएर यसको विकास चरणहरू चाहिँ अगाडि बढाउँदै बढाउँदै लैजानु पर्ने हुन्छ। र मलाई विश्वास छ एक दिन हामी इन्डियाले जुन स्टेजमा आजको बजार पूर्वाधार बनाएको छ त्यो पूर्वाधार पक्कै पनि बानी सर्दै गर्दा निश्चित केही समयमा त्यो खालको पूर्वाधार नेपाल पनि पुग्छ।
ओके, भनेपछि त्यो एडभान्समेन्टहरू आउँदैछ। अब यो त भयो तपाईँको इलेक्ट्रोनिकली जुन कामहरू भइरहेको छ होइन। अब मार्केटकै कुरा गरौँ राइट। जस्तो अब फेरि मेरो त्यहीँ जान्छ, लाइक जब मैले सेयर मार्केट स्टार्ट गरेको थिएँ त्यसपछि अब स्टार्ट गर्ने बित्तिकै रिसेसनको कुरा आयो, 2008को कुरा गरिरहेको छु मैले होइन। अब रिसेसन आउँदाखेरि ग्लोबली लाइक इम्प्याक्ट भयो पुरै होइन। तपाईँको युएसमा भनौँ न त्यो लेम्यान ब्रदर्स ब्याङ्कदेखि लिएर थुप्रै उथल पुथलहरू भयो, कति इन्भेस्टर्सहरूको के के लस भयो, के के भयो के के भयो त्यहाँ। And that time I was in India होइन। इन्डियामा पनि भनौँ न सत्यम कम्पनी कोल्याप्स भयो होइन। कति त अब मेरै आँखा अगाडि इम्प्लोइजहरूलाई थ्रो आउट गरेको मैले देखेँ होइन, राम्रो राम्रो इम्प्लोइजहरूलाई। त्यो त सब ठाउँमा त किङफिसर एयरलाइन्स गयो, त्यसपछि जेट एयरवेजहरूलाई असर पर्दै गयो, यताति भयो होइन। न त्यो 2008को रिसेसन त्यो हुँदाखेरि जब म नेपाल आएँ, नेपालमा रिसेसन हुने के कसैलाई थाहै थिएन होइन। विथ रेस्पेक्ट टु जब पनि भनौँ न त्यो भइरहेको थिएन है। अनि अहिले पनि त्यो रिसेसन कुरा गरेपछि यस जसले चाहिँ यो इकोनोमिक कुराहरूमा सेक्टरहरूमा जसले चाहिँ अपडेटहरू लिइरहेको छ उहाँले चाहिँ भन्नुहुन्छ त, but still there are the people जसलाई त्यो रिसेसन भनेको थाहै छैन। अहिले चाहिँ अब भनौँ न अपडेट भइरहेछन् मान्छेहरू। अनि yes, like with respect to job त्यति बेला नेपालमा त्यस्तो केही असर आएको पनि थिएन। With respect to share, I think मैले नेपाल त्यति बेला नेपालको सेयर मार्केट हेरिरहेको थिएन, सेयर मार्केट त्यति खास असर परेन होला।
त्यसमा धेरै इम्प्याक्ट रहेन।
हजुर, होइन, जबकि इन्डियाको सेयर सट्टै खस्यो। अब रिसेन्टकै कुरा गरौँ न, अस्ति मन्डे भनौँ न, मन्डे तपाईँको उता युएसको सेयर मार्केट पनि डाउन भयो होइन, जापानको निकै पनि डाउन भयो। अनि त्यसले गर्दाखेरि इन्डियाको पनि के हदसम्म चाहिँ डाउन भयो, धेरै त होइन, कति 2.5% जस्तो कति भनिरहेको थियो त्यति बेला चाहिँ। रिकभर त गरि नै रहेछ। नेपाल मार्केट अछुत छ, केही पनि भएको छैन। भनेपछि नेपाल मार्केटलाई इम्प्याक्ट गर्ने भ्यारिएबल चाहिँ के हो? अब एउटा यस्तो एउटा अन्डरस्ट्यान्डिङ को कुरै गर्ने हो भने जस्तै नेपाल मार्केट बढ्दै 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 गएर 3200को पोइन्टमा पुग्यो, त्यसपछि 2500को पोइन्टमा आयो, 2500को पोइन्टबाट स्टेबल हुन्छ, मार्केट करेक्सन भएको हो, अब यहाँभन्दा घट्दैन भन्दाखेरि 2000 गरेर 1800 पुग्यो, 1800मा 1800मै रह्यो बिचरा। 3200को टाइममा मान्छेले सेयर मार्केट बढ्दै गएर कतिले किन्यो, अब त्यो भनौँ न लसमा गए होइन, अहिलेसम्म कुरिरहेछन्। 27 अहिले बढेर फेरि 2700 पोइन्ट आयो, कहिले बढ्यो त गभर्मेन्ट चेन्ज हुने बित्तिकै, राइट? सो ग्लोबलीको इकोनोमिकल के भइरहेछ केही थाहा त्यहाँ त्योसँग केही पनि इम्प्याक्ट भइरहेको छैन। यहाँको लाइक गभर्मेन्टको हिसाबले चाहिँ मार्केट अप्स एन्ड डाउन भइरहेको छ। यो मेरो अन्डरस्ट्यान्डिङको, कमनली कुरा यस्तो कुराहरू गर्छ भन्लान्, अरूले पनि भन्लान् होइन, हामीले अब धेरै स्टडी थाहा नभएर पनि हुनसक्छ। सो एक्ज्याक्टली नेपाल मार्केटलाई इम्प्याक्ट गर्ने भ्यारिएबल चाहिँ के हो र why like globally impact हुँदाखेरि नेपालको मार्केटमा लाइक असर हामीले देखिरहेको हुँदैनौँ, त्यो चाहिँ यो अलिकति रिलेसन कस्तो रहेछ त हाम्रो नेपाल मार्केटको?
त्यसमा मलाई कस्तो लाग्छ भने नेपाली मार्केट भन्दै गर्दा हामीले मनी मार्केटको कुरा पनि गरौँ अथवा क्यापिटल मार्केटको कुरा पनि गरौँ, दुइटै कुरामा त्यति धेरै हामी ग्लोबल मार्केटसँग कनेक्टेड भइसकेका छैनौँ।
हजुर।
हामीले हेऱ्यौँ भने नेपालको मनी मार्केटमा ब्याङ्किङमा पनि हजुरको यस्ता इन्स्ट्रुमेन्टहरू छैनन् जुन चिज चाहिँ ग्लोबल हामीले रिसोर्स जेनेरेट गरेको वा ग्लोबल प्रेजेन्समा हामी कतै डिप्लोय गरेको।
हजुर
त्यसले गर्दाखेरि यसका जुन भेरिएबल्सहरू छन् त्यो आफ्नै खालका अर्ग्यानिक एकदमै त्यो लोकलाइज खालका छन्। त्यसले गर्दा त्यति हामी त्यस्तो इन्टरकनेक्सनमा पुगिसकेका छैनौँ जसलाई कि त्यसको चिज यहाँ ठ्याक्क रिफ्लेक्सन भएर आओस्।
ओके
र अर्को कुरा भन्दाखेरि जस्तो के हुन्छ भन्दा इन्डियाको तुलना इन्डियामा चाहिँ हजुर हेर्नुभयो भने ग्लोबलको इम्प्याक्ट इन्डियामा परेको देखिन्छ, त्यो भनेको, तर नेपालमा चाहिँ पर्दैन।
हजुर
यो कारण के हो त भन्दा अर्को रिजन चाहिँ एउटा क्यापिटल अकाउन्ट ट्रान्सफरको विषय पनि छ। जस्तै सपोज एउटा इक्जाम्पल दिउँ, इन्डियामा कुनै एउटा कम्पनीको पर्फर्मेन्स मानौँ भएन, एउटा सेक्टरले पर्फर्म गर्न सकेन भनेर मान्ने हो भने त्यो सेक्टरलाई छोडेर नेपाल लगानीकर्ता त्यति कारणले गर्दा सरर आउने होइन, नेपालको तपाईँको क्यापिटल मार्केट अब ठुलो चिज आउने भयो भनेर बढ्नुपर्ने कारण पनि छैन। र इन्डियाको ब्याजदर सरर बढ्दै गर्दा नेपालको ब्याजदरले त्यस्तो फेरि यता फेरि बढ्नुपर्ने होइन, अथवा त्यो रिलेसन देखाउनु पर्ने त्यस्तो रिजन छैन। यहाँका ब्याङ्किङ इन्स्ट्रुमेन्ट पनि लोकलै छन् सबै, किनभने यसको रिसोर्स कलेक्सनहरू डिपोजिट भयो, डिभेन्चर भयो, बोन्ड भयो। अब पछिल्लो चरणमा चाहिँ अब केही ब्याङ्कहरूले भनौँ न सुरुवात भएको छ कि ग्लोबल फाइनेन्सियल संस्थाहरूबाट पनि केही लोनहरू लिने भन्ने भएको छ, तर त्यसको पनि इम्प्याक्ट त्यति धेरै सिग्निफिकेन्ट होइन। त्यो रेसियो हेऱ्यो भने टोटल रिसोर्स कलेक्सनमा त्यो सानो हिस्सा छ, त्यसले गर्दा पनि ब्याजदरमा इम्प्याक्ट पर्दैन। र इकोनोमिक पर्फर्मेन्समा हेऱ्यो भने पनि त्यो लगानी त्यहाँ बढ्नु र घट्नुले, त्यहाँको सेक्टर पर्फर्म गर्नु र नगर्नुले या त्यस्तो धेरै इम्प्याक्ट छैन। एउटा कुरा त नेपाल र इन्डियाको बिचमा एक्सचेन्ज रेट नै पेग गरिएछ, त्यसले गर्दा पनि एक खालको रिलेसन नहुने भयो।
हजुर
यता इन्स्ट्रुमेन्ट पनि ग्लोबलसँग कनेक्टेड छैन, त्यसले गर्दा पनि खासै इम्प्याक्ट नपर्ने भयो। अर्को भन्दा हाम्रो क्यापिटल अकाउन्ट ओपन अप छैन। यो भनेको के हो त भन्दा पुँजी भित्र आउने र पुँजी लैजाने विषय त्यस्तो खुलस्त कसैले यहाँ जग्गा बेचेर बाहिर लैजाने, उताको जग्गा ल्याएर यहाँ लगानी गरेर फेरि तुरन्त फर्काएर लैजाने भन्ने पनि छैन। हामीले एक खालको रेगुलेसनमा बसेर उद्योग व्यवसाय गर्नका निम्ति ओपन गरेका छौँ। यहाँ कसैले ल्याएर रियल इस्टेटमा लगानी गर्ने विषयहरू पनि छैन र तत्काल ल्याएर एफडी खडा गर्ने अनि एफडीमा फेरि पैसा कमाउने र फेरि फर्काएर लैजाने भन्ने पनि छैन। त्यो भएले गर्दा त्यस्तो रिलेसनहरू इस्टाब्लिस नभएको। र दोस्रो प्रसङ्गमा हजुरले भने जस्तै गरी नेपालमा भनौँ न लास्ट टाइम 3 वर्ष अगाडि एक खालको सेकेन्डरी मार्केटको उचाइ जुन थियो इन्डेक्स, त्यो चिज चाहिँ घट्यो होइन, 3200बाट हाराहारी 1800 लोएस्ट पोइन्टसम्म।
पुग्यो र फेरि अहिले फर्केर 2700 क्रस गरेर बसिरहेको छ, 2800 पनि टच गर्यो, पछाडि बसिरहेको छ भने यसको भेरिएबल हामीले हेऱ्यौँ भने चाहिँ इकोनोमिक पर्फर्मेन्ससँग काहीँ न काहीँ रिलेसन छ। यसका दुई तिनवटा भेरिएबलहरू हुन्छ। जस्तै हामी जुन एउटा लिस्टेड कम्पनीहरू छन् त्यसको पर्फर्मेन्स कस्तो रह्यो एउटा, दोस्रो कन्ट्रीमा चाहिँ त्यसको तरलता भनौँ न, एउटा त्यो क्रेडिट एक्सेसका हिसाबले लोनेबल फन्ड, लोन दिन सक्ने फन्डको अवस्था कस्तो रह्यो र त्यो फन्डको कस्ट कस्तो छ, बढ्दो छ या घट्दो छ, त्यो भनेको ब्याजदर भनौँ न। यो चिजले पनि यसलाई इम्प्याक्ट पार्छ। र सँगसँगै इन्भेस्टमेन्ट भनेको जहिले पनि पास्ट पर्फर्मेन्ससँग मात्रै सम्बन्धित छैन। यो चिज भनेको फ्युचरमा एउटा इन्भेस्टरलाई कुनै एउटा सेक्टरले पर्फर्म गर्न सक्छ भन्ने लागेको खण्डमा उसले फ्युचरको एउटा एन्टिसिपेसन, एउटा एक्सपेक्टेसन राखेर पनि लगानी गर्छ आज।
ओके।
भनेपछि फ्युचरमा यो giving the all the scenario in hand होइन, रेगुलेसन फ्रेमवर्क अथवा इकोनोमिक इन्डिकेटरहरू सब हेर्दाखेरि चाहिँ अब फ्युचरमा राम्रो गर्न सक्छ है भनेर लाग्यो भने इन्भेस्टरले लगानी गर्ने हो। यदि लागेन, फ्युचरमा चाहिँ अलिकति राम्रो नगर्न सक्छ है भनेर लाग्यो भने लगानी भएकोले विथड्र गर्ने हो, नभए थप लगानी नगर्ने हो। एउटा भनौँ न बेसिक चाहिँ फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट चाहिँ यही नै हो। त्यसले गर्दा एक खालको इन्डेक्समा जतिखेर चाहिँ नेपालमा लोनेबल फन्डको क्राइसिस होइन, त्यसपछि गएर ब्याजदर उकालो लाग्दै गरेको अवस्थामा अब चाहिँ र ओभरअल रूपमा डिमान्ड साइड पनि पुवर भइसकेको थियो धेरैको, भनौँ न आफ्नो जुन स्केल अफ अपरेसनमा बिजनेस गरिरहेको थियो भने बिजनेस पनि स्लो डाउन भइरहेको भन्ने सुनिएको थियो। अब त्यो भएको पनि हो, होइन, हामीले देख्यौँ पनि, डेटाबाट पनि हामीले त्यो कुरा देख्यौँ भने यस्तो अवस्थामा चाहिँ अब कुनै सेक्टरले पर्फर्मेन्स गर्छ भनेर पनि उहाँहरूलाई इन्भेस्टरलाई लागेन भन्यो भने उहाँहरू सेल आउने। अब सेल आइसके पछाडि हुन्छ के त भन्दा ओभर सेल्स आयो र बायर भेटिएन भन्यो भने अभियसली यो मार्केट भनेको त बायर र सेल्सको बिचको ट्रेड अफ हो। ओभर सेल्स आयो र बायर छैन भने प्राइस घट्ने कुरा सामान्य छ। त्यसले गर्दा यो चिजले पनि घट्छ। काहीँ न काहीँ पब्लिकले एक खालको फिलिङ गरे जस्तै गरी एउटा पब्लिक साइकोलोजी पनि इम्पोर्टेन्ट हो। यसमा अब मैले अघि भनिहालेँ, यसमा भनेको फ्युचरको एक्सपेक्टेसन इन्भेस्टरै पछि फरक फरक पर्छ। कसैले राम्रो एन्टिसिपेसन गर्छ र लगानी गर्छ, कसैले हुँदैन भन्छ। त्यसले गर्दा पनि यो चिज काहीँ न काहीँ फ्याक्चरसँग पनि सम्बन्धित छ। These all are the variables जसले गर्दा कुनै एउटा इन्भेस्टमेन्ट साइकोलोजीलाई त्यसको बिहेभियरलाई यसले रोल खेल्छ।
ओके, सो जुन यत्रो मजाले डिस्क्रिप्ट गर्नुभयो होइन, भनेपछि यो जुन जति पनि कुराहरूले गर्दाखेरि नेपाल मार्केट ग्लोबली जति पनि जे भयो भने उतार चढावले इम्प्याक्ट भइरहेको छैन। सो यसलाई राम्रो पक्ष मान्ने कि नमान्ने त?
यहाँ सुयोग कुरा गर्नुभयो। बेला बेला हामी पनि एक खालको सर्कलमा यसो मैले पनि सुन्ने गरेको छु, पढ्न पनि पाएको थिएँ। के हो त भन्दा नेपालमा भनौँ न अब करेन्सी रेट पेग हुँदा आइएनआर र एनपिआर बिचमा 160 लामो समयदेखि छ, त्यो हुँदा अथवा इम्प्याक्ट नपर्दा के भएको छ त, फाइदा भएको छ कि नोक्सान भएको छ भन्दा एक खालका फरक फरक ओपिनियनहरू पनि आएका छन् होइन। यसमा अब 1.6 पेग हुँदा डलर होइन हाराहारी 40-50को अराउन्डमा थियो भने आज डलर 135 पुगिसकेको छ। त्यति हुँदा पनि हामी आइएनआर र एनपिआरको एक्सचेन्ज रेट चाहिँ सेमै राखेर बसेका छौँ। यसको कन्सिक्वेन्स एउटा के रह्यो? र दोस्रो कुरा भनेको ग्लोबल सप्लाई चेनसँग हामीलाई थुप्रै चिजहरू जोडिसकेका छन्। हामी लगभग इम्पोर्ट बेस्ड नै भइसकेको छ इकोनोमी। कन्जम्सन पनि बढाएको छ तर उत्पादन बढेको छैन भनेपछि हामीले आयात गरेरै पुरा गरिरहेछौँ। र आयात गर्दै गर्दा ठुलै करेन्सीको डिमान्ड पनि छ, फरेन करेन्सीको, किनभने इम्पोर्ट त फरेन करेन्सीले गर्ने कुरा भयो। र यत्रो डिमान्डमा चाहिँ हामीले यो पेग राख्दाखेरि अथवा ग्लोबल सप्लाई चेनको कारणले गर्दा प्राइस इन्फ्लेसन त हामीले देखाएको छौँ बजारमा होइन, तर फाइनेन्सियल मार्केटमा चाहिँ यस सच त्यस्तो नहुँदाखेरि काहीँ न काहीँ हामीले यसलाई रेजिलेन्स अथवा अझै पनि हामीले ग्लोबल मार्केटसँग चाहिँ जोडिसकेका छैनौँ।
हजुर हजुर।
यसका दुइटै फाइदा होला। एउटा खालको ग्रोथ गर्नको निम्ति मार्केटको एक्सेस इन्टरनेसनल मार्केटसँग छैन, तर कहिलेकाहीँ यस्ता खालका रिसेसनहरूमा चाहिँ यसरी बस्ने सौभाग्य मिलाएछ भन्नु पऱ्यो अब यसलाई भन्नुपर्दाखेरि होइन। सुनर लेटर मलाई लाग्छ बेनिफिट लिनको निम्ति हामी ग्लोबलसँग जोडिँदा फाइदा हुन्छ होला, किनभने इन्ट्रेस्ट रेट नेपालको प्रोजेक्ट फाइनेन्सले जुन रेटमा, जुन फाइनेन्सियल कस्टमा आजको दिनमा उसले राखेको छ, तर वेरियाज इन ग्लोबल मार्केट त्यत्रो इन्ट्रेस्ट रेट हुँदैन, त्योभन्दा कम रेटमा पनि पाउन सकिन्थ्यो होइन। त्यो खालको इन्स्ट्रुमेन्ट, इकोसिस्टम सबै चिजहरू नबनिसकेको कारणले गर्दाखेरि यो मानेमा चाहिँ नेपालले त्यो बेनिफिट पाइसकेका छैन। सायद त्यसले गर्दा होला एक्सपोर्ट ओरिएन्टेड हुनको निम्ति नेपालका उद्योग व्यवसायहरूमा यसले पनि एउटा खालको भनौँ न एउटा हेड विन्डको रूपमा काम गरेको छ।
सो दुइटै दुइटै कुरा छ, प्रोस एन्ड कन्स पनि। तर लङ्गर रनमा हेर्नु पर्दाखेरि लाइक इन्टरनेसनल मार्केटसँग पनि जोडिनु पायो भने होइन, ग्रोथ चाहिँ इकोनोमिकली ग्रोथ चाहिँ अलिक राम्रोसँग होला भन्ने त्यही भन्नु खोज्नुभएको थियो तपाईँले के?
एक्ज्याक्टली, किनभने हामीले हजुरले भने जस्तै गरी मेगा प्रोजेक्टहरू नेपालमा ट्रान्सफर्मिङ प्रोजेक्ट जरुरी छ, तर हामीले यसको फाइनेन्सको मोडल हेऱ्यो भने चाहिँ असाध्यै त्यसको एक्सेस नपुगेको हुन त यसका विभिन्न कारणहरू छन् होइन, त्यो बिस्तारै एड्रेस पनि होला, इनिसिएटिभहरू लिएको छ। कन्ट्रीको रेटिङ छैन होइन, त्यस पछाडि गएर
कन्ट्रीको रेटिङ छैन भन्नाले कस्तो?
हाम्रो कन्ट्री रेटिङ पनि भइसकेको छैन नि त नेपालको अहिले होइन।
ओके, कुन कुन सन्दर्भमा?
यो भनेको हामीले फरेन मार्केटसँग एक्सेस गर्दै गर्दा नेपालको रेटिङ कस्तो हो त त्यो भनेर पनि प्रश्नहरू उठ्छन्, त्यसले गर्दा यो हुन बाँकी छ।
ओके ओके ओके
अब यो पूर्वाधारहरू नबनिसकेको कारणले गर्दा पनि होला हामीले अहिले इन्टरनेसनल मार्केटबाट पनि त्यो खालको एक्सेस आजको दिनमा पाइसकेका छैन परियोजनाहरूले होइन। यस्तो आशा गरौँ गभर्मेन्टले यसमा केही थप इनिसिएटिभहरू लिनेछ र नेपाली बजारलाई पनि थप प्रतिस्पर्धी बनाउँदै अगाडि लानेछ भन्ने आशा छ।
राइट. सो राइट, के अरे अहिले तपाईँसँग कुरा गर्दै जाँदाखेरि होइन, सेयर मार्केट यस्तो रमाइलो इन्ट्रेस्टिङ हुँदो रहेछ भन्ने कुरा चाहिँ अलिक फिल भइरहेको छ कि रमाइलो कुरा गरेको थुप्रै कुरा थाहा भयो मलाई होइन। अनि जस्तो अहिले यो एक यो भनौँ न मार्केट कम्पेरिजनहरूदेखि लिएर जति पनि कुराहरू भयो, लेट्स एउटा फेरि एउटा सिम्पल फर्ममा जाउँ, एउटा let's talk about the IPO होइन, इनिसियल पब्लिक अफर भन्छ राइट हामीहरू। जस्तै यो आइपिओजहरू जुन छ होइन, नेपालमा हाम्रो अहिले 10 कित्तावाला मात्रै सिस्टम छ नि त होइन। सो लाइक 10 कित्तै नै किन त, बढी किन नै होइन? केही कारणहरू छ यसको, केही प्रोस कन्सहरू छ कि रिजन चाहिँ के हुनसक्छ?
यस्तो छ, यो 10 किता पहिला चाहिँ जति पनि एप्लिकेसन भर्ने प्रोपोर्सनेट बेसिसमा सेयर पाउने भन्ने थियो। अब के भयो त भन्दा बजार जुन साइजमा थियो त्यो बजारलाई हामीले अलिकति एक्सपान्ड गर्ने, जस्तो पार्टिसिपेसन चाहिँ सबैतिर पुर्याउने भन्ने हिसाबले यसलाई बढाउनको निम्ति नै एउटा लिएको एउटा इनिसिएटिभमा के भनियो त भन्दा मिनिमम 10 किताका दरले भए पनि जति सकेको बढीभन्दा बढीलाई सेयर चाहिँ डिस्ट्रिब्युट गरौँ, सबैले त्यो सेयर प्राइमेरी मार्केटमा एक्सेस रहोस् होइन, भोलि यसको विकास गर्न पनि सजिलो हुन्छ। र एट the end के हो त भन्दा जति हामीले पार्टिसिपेसन बढाउन सक्यौँ, बजारको आकार बढाउन सक्यौँ, भोलि आउँदै गर्दा कुनै एउटा परियोजनाले, नेपालको प्रोजेक्टहरूले, कम्पनीहरूले आफूले क्यापिटल जेनेरेट गर्नुपर्ने अवस्थामा म पब्लिक इस्युमा गएर क्यापिटल जेनेरेट गर्छु भनेको अवस्थामा चाहिँ बजारले उहाँहरूलाई त्यो साथ दिन्छ। आज हामीले अघि कुरा गरे जस्तै गरी 60 लाख 62 लाख हाराहारी डिम्याट अकाउन्टहरू खोलिसकेका छन्।
हजुर,
भनेको मतलब के हो त भन्दा त्यत्रोजनाले आज भनौँ न एउटा प्राइमेरी मार्केटमा पहुँच राख्नुहुन्छ। हुन त सेकेन्डरी मार्केटमा एक्टिभ हुनेको सङ्ख्या अलिक कम छ 60 लाख जनामा, तर प्राइमेरी मार्केटका लागि त 60 लाखै लगानीकर्ता हुन्।
ए ओके
भने पछाडि कुनै एउटा परियोजनाले म पुँजीको जो गर्छु भन्दै गर्दा बजारले अब चाहिँ राम्रै प्रोजेक्टलाई पनि साथ दिन्छ। त्यसले गर्दा यसको विस्तार गर्नु जरुरी थियो। सायद यही रियलाइज गरेर हुन्छ त्यो समयमा मास ओनरसिप रहोस्, कमसेकम बरु 10 किता मात्रै भए पनि दिउँ तर धेरैजनालाई दिउँ भन्ने नीतिका हिसाबले यसलाई चाहिँ एडप्ट गरियो र आज यो सफलता हासिल मिलेको छ।
ओके,
तथापि मलाई लाग्छ अर्को पक्षले हेर्दाखेरि यसका प्रोजको बारेमा हामीले कुरा गरिहाल्यौँ, यसलाई अलिकति मास ओनरसिपमा लग्यो, सहभागिता बढायो र भोलिका दिनमा ठुल्ठुला परियोजनाले पुँजी खोजेको अवस्थामा पनि यत्रो मासले भोलि जुनसुकै परियोजनालाई पनि क्यापिटल जेनेरेट गरिदिन सक्ने चाहिँ एउटा एपेटाइट चाहिँ राख्यो।
हजुर हजुर, राइट, राम्रो, राइट,
तर यसको अर्को पक्ष यसो सोच्दाखेरि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भन्दा यो 10 किता नीतिले गर्दाखेरि चाहिँ कुनै एउटा कम्पनीले जसले चाहिँ पब्लिकबाट पुँजी जेनेरेट गर्यो त्यस्ता गभर्नेन्सको पक्षमा उनीहरूको बिहाफमा रिप्रेजेन्ट गर्ने एकजना सञ्चालक, दुईजना सञ्चालक, depending upon the percentage of dilution पब्लिकमा कति गरेको थियो त्योमा डिपेन्ड गर्छ। र तिनीहरूको इन्ट्रेस्ट राखेर प्रतिनिधित्व गरिदिने कोही सञ्चालक जो हुन्छ त्यहाँ पुर्याउनुको निम्ति चाहिँ फेरि यो 10 किताले मात्रै नपुग्ने र निश्चित एउटा भनौँ न मेजोरिटी अथवा सबभन्दा बढी सङ्ख्यामा सेयर पुऱ्याएर त्यहाँ पुग्नुपर्ने। त्यो एकुमुलेसन गर्दा जम्मा गर्दा गर्दै कसको निश्चित मान्छेको हातमा आइपुग्ने, त्यो हिसाबले चाहिँ वास्तवमा मासको त्यो खालको प्रतिनिधित्व गर्ने मान्छे पुग्छ कि पुग्दैन। त्यसो गर्दाखेरि चाहिँ पब्लिक एट लार्जको इन्ट्रेस्ट चाहिँ बोर्डमा बसेर एडभोकेसी कसले गरिदिने हो, यो 10 किताले गर्दाखेरि राइट मान्छे पो नपुग्ने हो कि पब्लिकको इन्ट्रेस्टमा बोलिदिने मान्छे त्यस्ता सञ्चालकहरू पुऱ्याउन नसक्ने हो कि भन्ने जस्ता कुराहरू चाहिँ एक खालको रहन्छ। हुन त यसको एक्सपिरियन्समा यसको रेगुलेटरी बडी धितोपत्र बोर्ड छ, उसले पनि एक खालको रेगुलेसन त गरि नै हाल्छ क्यापिटल मार्केटको हकमा। तथापि त्यो कम्पनी जुन कम्पनी चाहिँ पब्लिकमा आएर क्यापिटल जेनेरेट गरेको हो त्यो कम्पनीको रेगुलेटरी बडी छ अलरेडी भन्यो भने त सायद त्यहाँ एक खालको सुपरभिजन र नियमनहरू होलान्, तर त्यसको रेगुलेटरी छैन भन्यो भने चाहिँ अलिकति यसले चाहिँ एड्रेस गर्न पर्ने विषय अब चाहिँ यो हो कि जस्तो लाग्छ मलाई। सायद मलाई रेगुलेटरी बडीले पनि यसमा केही होमवर्क गर्दैछ अरे भन्ने मैले सुनेको थिएँ।
ओके,
त्यसो भयो भने थप सुधारहरू गर्दै जाला यो केसमा पनि। यो जहिले पनि डाइनामिक कुरा हो, एक खालको टेस्टिङ गरिसके पछाडि यसको एक्सपिरियन्स लिएर फेरि यसलाई इम्प्रुभ गर्दै गर्दै जाने भन्ने विषय चाहिँ
कस्तो किसिमको राख्ने हुन्छ। सो फ्युचरमा 10भन्दा बढी पनि हुनसक्छ, नेपाल मार्केटलाई जुन सुट हुन्छ त्यही हिसाबले चाहिँ कन्टिन्यू गरिन्छ, राइट?
एक्ज्याक्ट यसको प्रायोरिटी हेरेर।
जस्तै अब तपाईँले कुरा गर्दाखेरि अघि जुन हजुरले भन्नुभयो लाइक जुन 62 ल्याक्सले सेयर मार्केटमा इन्भल्भ भएको छन्, डिम्याट एकाउन्ट खोलेका छन् and all those things, but still होइन धेरै जस्तो व्यक्तिहरू they are into the primary market rather than the secondary market भन्नुभयो होइन। यस पिपल मान्छेहरूले सेकेन्डरी मार्केटमा अलिकति अघि मैले स्टार्टिङमा भनेको थिएँ सेयर मार्केट त जुवा हो भनेर भन्छन् भनेर, र त्यही डरले नै हो सेकेन्डरी मार्केटमा नआएको कि लाइक सेकेन्डरी मार्केटमा आउनुपर्ने आवश्यक छ कि नेपालमा, like not only Nepal, I don't know about other countries, okay नेपालमै कुरा गरौँ होइन। सो किन मान्छेहरू प्राइमेरी मार्केटमा मात्र छन्, सेकेन्डरी मार्केटमा त्यति धेरै छैनन्? अब प्राइमेरी मार्केटको जुन तपाईँले भन्नुभयो like lot of people involve, धेरैजनालाई त भनौँ न प्राइमेरी मार्केटकै सेयरहरू बेचेर घरहरू पनि खडा गरे, even like in Kathmandu itself होइन। सो सेकेन्डरी मार्केटमा मान्छेहरू त्यति आबद्ध नहुन चाहने हो कि या उनीहरूसँग पर्याप्त नलेज नभएर नछिर्न खोजेको कि के होस् खास भन्ने चाहिँ?
यसमा यस्तो छ, अब सेकेन्डरी मार्केटमा पार्टिसिपेसन भन्दै गर्दा प्राइमरी मार्केटमा पार्टिसिपेसन जनाएको मान्छेले सेयर बिक्री गर्ने त फेरि सेकेन्डरी मार्केटबाटै हो।
हजुर
यहाँसम्म चाहिँ के डिफ्रेन्स हो त भन्दा खरिद गर्ने कुरामा हो।
हजुर, खरिद गर्ने कुरो
खरिद गर्ने कुरामा के हो त भन्दा सर्टेन इन्भेस्टरहरूले चाहिँ सेकेन्डरी मार्केटबाट खरिद गर्नु भएको छैन एक्टिभली, अथवा कतिले खरिदै गर्नु भएको छैन भने, तर यी 62 लाखले चाहिँ प्राइमरी मार्केटमा चाहिँ पर्चेज चाहिँ गर्ने, सेल चाहिँ फेरि सेकेन्डरी मार्केटबाटै गर्ने उद्देश्यले हो होइन।
त्यो त तरिकै त्यही भयो।
एक्ज्याक्टली।
हजुर
अनि अब यो भनेको चाहिँ कतिपय जुन चाहिँ इन्भेस्टरहरू सेकेन्डरी मार्केटमा बाई गर्नुहुन्न त्यो भनेको चाहिँ अलिकति एउटा कम्पनीको बारेमा अथवा भनौँ न यसको फाइनेन्सियल मार्केटको बारेमा अलिकति अपडेट गर्न, सूचना गर्न समय दिने कुराहरू पनि आउँछन्। त्यसले गर्दा आफू पनि अपडेट भइरहनुपर्छ।
हजुर हजुर
मार्केट भनेको त हरेक दिन ओपन हुने होइन, यो खालको बजारले प्राइस डिटर्मिनेसन हरेक दिन गर्छ। त्यो भएर पनि उहाँहरूले समय दिन नसकेको खण्डमा सेकेन्डरी मार्केटमा अहिले नजाउँ न त, म छैन होइन, कम्पनीको बारेमा बुझ्न, इन्डस्ट्रीको बारेमा बुझ्न, यसले त्यो पर्टिकुलर जुन कम्पनीमा मैले लगानी गरेको त्यो कम्पनीलाई कुन कुन चिजले असर गरिरहेछ होइन, भनौँ न ब्याङ्किङ सिस्टमले पनि असर गर्छ त्यो कम्पनीलाई भने, बजारले असर गर्छ त्यो कम्पनीलाई, त्यसको कुनै रिसेन्ट रेगुलेसनको केही चेन्ज आएछ कि, कानुनहरूमा चेन्ज आएछ कि, यस्तो विषयहरूले पनि त्यहाँ फरक पार्छ।
ओके
कम्पनीको आफ्नै गभर्नेन्सहरू, इन्टरनल म्यानेजमेन्ट कसरी चलिरहेछ, कम्पनी ग्रोथ स्ट्राटेजी कसरी लिइरहेछ, यस्ता विषयहरू पनि अलिकति समय दिन नसक्नेहरू सेकेन्डरी मार्केटमा सायद नगर्नु भएको जस्तो लाग्छ मलाई। तथापि उहाँहरूले लगानी गर्नको निम्ति अरू माध्यमहरू पनि छन्, बजारले पहिले लिइसकेको छ। त्यो भनेको म्युचुअल फन्ड पनि हो, जसले सेकेन्डरी मार्केटमा स्वतः आफै इन्भल्भ गरेर लगानी गर्न सक्नुहुन्न अथवा समय दिन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ यस्ता प्रोफेसनल निकायहरू मार्फत पनि एउटा खालको इन्स्ट्रुमेन्टहरू ल्याइएको छ, जसले त्यो म्युचुअल फन्डमा उहाँहरूले इन्भेस्ट गरेर अनि त्यो प्रोफेसनल जुन लगानी व्यवस्थापन गर्ने कम्पनी हो त्यसले चाहिँ उहाँहरूको लगानीको टेक केयर गर्दै र प्रतिफल वितरण गर्दै काम गर्छ। त्यो पनि इन्स्ट्रुमेन्ट अभाइलेबल छ। अनि त्यसले गर्दा मलाई लाग्छ काहीँ न काहीँ यो समय र आफ्नो इन्ट्रेस्टको विषय पनि होला, त्यसले गर्दा पनि उहाँहरू नआउनु भएको जस्तो लाग्छ मलाई।
सो इन्भेस्टरको आफ्नो आफ्नो निजी कारणहरू त्योमा होला। त्यसो भए जस्तो अब आइपिओकै कुरा चलिरहेछ, यो वर्ष चाहिँ आइपिओ किन कम त? अस्ति I don't know, म धेरै फलो पनि गरेको छैन यो वर्ष चाहिँ, किन जति बेला पनि फलो गर्दाखेरि नदेखेर पनि होला। अस्ति सडनली त हेर्दाखेरि कुन एउटा लघु वित्तको थियो, पर्छ परेन पऱ्यो, रमाइलो हुन्थ्यो के अरे पऱ्यो।
हजुर,
तर यो आइपिओ चाहिँ लघु त त्यो I think that was FPO, not IPO, होइन? सो किन लाइक आइपिओ यो वर्ष लाइक असार श्रावण अलरेडी भइसक्यो, आइपिओ कम किन यसपालि?
यस्तो छ, यसमा अलिकति यहाँ जुन स्वीकृति दिने रेगुलेटरी बडी हो, नियमन कार्यान्वयन निकाय धितोपत्र बोर्ड, धितोपत्र बोर्डमा कार्यकारी अध्यक्षको अहिले चाहिँ कुर्सी खाली छ होइन। त्यो हेर्दा पनि त्यो निर्णय चाहिँ त्यहाँबाट नै हुने हो।
ए ओके
त्यसले गर्दा हुन चाहिँ अब त्यसको स्वीकृति सुचारू समितिमा जान्छ क्या, तर पनि बोर्ड अफ डाइरेक्टरमा पनि उहाँ नै हुनुहुन्छ। एक्जिक्युटिभ बडीको एउटा खालको एब्सेन्सको कारणले गर्दा पनि यी स्वीकृतिहरू नआएका हुन्। तर यस्तो के हो त भन्दा निकाय कम्पनीहरू नै अब चाहिँ सेकेन्डरी मार्केटमा अथवा भनौँ न त्यो प्राइभेट मार्केटमा जानको निम्ति, पब्लिकमा जानको निम्ति इच्छा नदेखाएको हो कि भन्ने चाहिँ होइन।
ओके
थुप्रै सङ्ख्यामा उहाँहरू पब्लिकमा गएर लिस्टेड हुने भन्नका निम्ति उहाँहरू पहिलाको तुलनामा अहिले बरु इन्ट्रेस्ट बढेर आएको देखिन्छ।
ओके।
थुप्रै कम्पनीहरूले यसमा आफ्नो इच्छा देखाउनु भएको छ होइन। अब अहिले हेऱ्यो भने धितोपत्र बोर्डमा पुगिसकेका, स्वीकृतिका लागि पुगिसकेका सङ्ख्या चाहिँ फेरि गत वर्षभन्दा ठुलै पर्सेन्टेजमा धेरै छ, फेरि धेरै छ।
ए हो र, पाइलअप छ त्यसो भए। ओके,
एक्ज्याक्टली त्यो पाइलअप छ। स्वीकृति हुनसाथ मलाई लाग्छ त्यो क्लियर भयो भने राम्रो सङ्ख्यामा बजार विस्तार हुन्छ।
भर आउने भयो। ए भनेपछि स्वीकृति हुनलाई अब मान्छे चाहिँ एभाइलेबल हुनु
एक्ज्याक्टली अफिस चाहिँ अलिकति भ्याकेन्ट भएर
कहिलेसम्म होला त फेरि यो?
यो चिज चाहिँ त्यो निर्णय गर्ने सरकारमै डिपेन्ड गर्छ।
ओके
त्यो आशा गरौँ अब यो आर्थिक वर्ष सुरु भइसकेको छ होइन, यो पहिलो महिना सक्दैछौँ हामी, छिटै नै अब त्यो त एकदमै जरुरी भइसकेको छ। किनभने त्यस्तो महत्त्वपूर्ण पोस्टमा चाहिँ यत्रो ग्याप हुँदै गर्दा थुप्रै एउटा बजारले चाहिँ एक खालको अभाव फिल गरिसकेको छ। थुप्रै कम्पनीहरू जसले चाहिँ ग्रोथ गर्नको निम्ति, परियोजना बनाउनको निम्ति क्यापिटलको जो चाहिँ उहाँहरूले सुरुमै प्लान गर्दाखेरि म पब्लिकबाट क्यापिटलको प्लानिङ गरेको छु भनेर लागेका कम्पनीहरूलाई क्यापिटल सर्टेजको कारणले गर्दा पनि अगाडि मुभ अन हुन सकेका छैन।
ओके
अब यति महत्त्वपूर्ण विषय मलाई लाग्छ सरकारले पनि गम्भीर रूपमै लिएकै छ होला। जतिसकेको छिटो हामी आशा गर्छौँ त्यो निकायले भनौँ त्यो कुर्सीले चाहिँ अधिकारी पाउनेछ र यो जति पनि पेन्डिङमा छन् ती विषयहरू छुट्टै टुङ्गोमा लाग्नेछन्।
Okay right. अब जस्तो हामीले आइपिओको पनि कुरा गऱ्यौँ, प्राइमेरी सेकेन्डरी मार्केट कुराहरू भयो होइन। सेयर मार्केट कुरा गरिसकेपछि बन्ड, डिभेन्चर होइन, म्युचुअल फन्डको कुराहरू पनि आउँछ। Now debenture होइन, सो यो एक प्रकारको I think ऋण हो जुन लाइक इस्युर्सहरूले सङ्कलन गर्न खोजिरहेको, राइट? मैले मेरो अन्डरस्ट्यान्डिङको हिसाबले। तर नेपालमा भनौँ न त्यति भनौँ न मान्छेहरूलाई लोकप्रिय चाहिँ डिभेन्चर भएको मैले देखेन। अब त्यो मलाई अन्डरस्ट्यान्डिङ नभएको कि I don't know, त्यो चाहिँ मैले पाएको छैन। म्युचुअल फन्ड पनि जति सेयर लोकप्रिय छ मान्छेहरूको लागि, डिभेन्चर र म्युचुअल फन्ड त्यति चाहिँ मैले इन्ट्रेस्ट नभएको मैले नदेखेको चाहिँ मैले छैन होइन। अब मलाई नलेज नभएको भए it is different होइन। सो यसमा पनि भनिदिनुहोस् लाइक डिभेन्चर के हो, लाइक नेपालमा कुन स्टेजमा छ र म्युचुअल फन्ड के हो, कुन स्टेजमा छ, के के गर्न सकिन्छ होइन। सो हामीलाई as a investor point of भ्यूबाट पनि कतिको फाइदाजनक कुराहरू with respect to risk or with respect to return.
यसमा यस्तो छ, हजुरले भने जस्तै गरी एक्टिभली हेऱ्यो भने चाहिँ इक्विटी स्टकको डोमिनेन्स राम्रै छ नेपाली भनौँ न यो बजारमा चाहिँ क्यापिटल मार्केटमा। तथापि यो डिभेन्चरहरू पनि नभएका चाहिँ होइनन्, तिनीहरू पनि सेकेन्डरी मार्केटमा लिस्टेडै छन् कारोबारका लागि। तर यदि हामीले प्राइमरी केसमा हेऱ्यो भने पनि डिभेन्चरमा पब्लिकको इन्ट्रेस्ट त्यति धेरै देखिँदैन, सबै कर्पोरेटहरूले नै डिभेन्चरहरू पर्चेस गरेको देखिन्छ र
यो भन्नाले मैले बुझेँ।
संस्थाहरूले नै डिभेन्चर किन्छन् अथवा सायद त्यो जीवन बिमा कम्पनीहरू, लगानी कम्पनी जो जसले लगानी गर्नुपर्ने उहाँहरूले चाहिँ
ओके ओके, इन्डिभिजुअलले लिँदैन, संस्थाहरू लिन्छ।
संस्थाले चाहिँ बढी जसो लिएको देखिन्छ यो।
हजुर हजुर
तर डिभेन्चर चाहिँ कस्तो हो भन्दाखेरि यो डिभेन्चर मार्केट त्यति धेरै, बन्ड मार्केट भनौँ त्यति धेरै विस्तार भइसकेको चाहिँ त्यति देखिन्न। सेकेन्डरी मार्केटमा पनि हामीले हेऱ्यौँ भने ट्रेडिङ एकदमै कम देखिन्छ। अब यो यसको इस्युएन्स चाहिँ अहिले ब्याङ्किङ क्षेत्रले चाहिँ गरेको छ होइन। यसलाई लङ टर्म क्यापिटल पनि क्यापिटल मिसम्याच भयो, म्याच्युरिटी मिसम्याच भयो होइन। फिलहालको दीर्घकालीन परियोजनाहरूमा चाहिँ ब्याङ्क क्षेत्रले लगानी गर्ने, तर जति पनि रिसोर्स छ त्यो चाहिँ जम्मै 5 वर्षको मात्रै म्याक्सिमम् एफडी स्रोत मात्रै हुने। त्यसो भइसकेपछि होइन, कहिले काहीँ एउटा लङ टर्म क्यापिटल पनि चाहिन्छ। लङ टर्म फाइनेन्सिङ गरेर लङ टर्म क्यापिटल खोइ त भन्ने कुराका निम्ति सोच्दै गर्दा सायद नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो ब्याङ्क वित्तीय संस्थाको हकमा चाहिँ डिभेन्चर निकाल्नलाई डेडलाइनै तोकेर पर्सेन्टेजै तोकिसकेको छ। तर बाँकी कर्पोरेटको हकमा चाहिँ यो यदि विस्तार हुन सकेको कुरा सत्य हो। योभन्दा पहिला चाहिँ फेरि के हो त भन्दा कर्पोरेटहरू आइसकेका थिए डिभेन्चरमा। श्रीराम सुगर मिल जस्तो लाग्छ मलाई पहिलो डिभेन्चर इस्यु गर्ने। त्यस पछाडि चाहिँ अब आजको दिनमा हेऱ्यो भने वित्तीय संस्थाहरू बाहेक यो दोस्रो छ हाम्रो यो नेपाल विद्युत प्राधिकरणले पावर बोन्ड भनेर ऊर्जा बन्ड भनेर एकपटक निकालेको छ। यो त अहिले म्याच्योर पनि भइसक्यो क्यारे होइन।
ओके
त्यसरी कर्पोरेट सेक्टर अथवा रियल सेक्टर चाहिँ बोन्ड मार्केटमा आइसकेको छैन। उहाँहरूलाई अहिले वाणिज्य ब्याङ्कहरूमा भनौँ न आवधिक कर्जा, टर्म लोन, प्रोजेक्ट फाइनेन्स गरेको मात्रै अप्सन छ।
ओके
यो नआउनुको पछाडि चाहिँ मैले के देख्छु भन्नुहुन्छ भने एउटा त इन्ट्रेस्ट रेटको जुन फ्लक्चुएसन छ असाध्यै छिटो फ्लक्चुएट भइरहने। आज एउटा रेटमा आफूलाई फिक्स गरिरहँदा त्यसको सर्टेन टाइममै 1-2 वर्षमै रेट अप्स भइदिने, डाउन भइदिने, यो सब चिजले गर्दाखेरि डाउन हुँदाखेरि त बरु इन्भेस्टरलाई फाइदा होला, मैले त कमसेकम हायर रेटमा डिभेन्चर किनेको थिएँ भन्ला होइन। ब्याङ्कमा रेट डाउन हुनु भने एफडीको रेट घट्नु हो म्याचिङ गर्दाखेरि भन्यो भने मैले डिभेन्चर किनेर ठिक गरेछु, एफडीको रेट त घट्यो नि त, मलाई फाइदा भयो भन्छ।
ए ओके ओके
तर जब फेरि अर्कोपल्ट त्यो अपोजिट डाइरेक्सन देखाउन थाल्छ त्यो बेलामा चाहिँ ओ मेरो डिभेन्चर चाहिँ 9%को थियो, उता एफडी नै 11 पुगिसक्यो, म त घाटा हो भने जस्तो कारणले गर्दा पनि त्यो इन्ट्रेस्ट रेटको फ्लक्चुएसनको कारणले गर्दा पनि बोन्ड मार्केट अलिक अगाडि बढ्न सकेको छैन। दोस्रो कुरा के हो त भन्दा यो ब्याङ्किङ बिजनेसबाट जुन ब्याज दरको जुन संरचना छ यसो हेऱ्यो भने लङ टर्म जुन इन्स्ट्रुमेन्टका लागि चाहिँ अलि हायर रेट लिएर यता एफडीहरू पनि आउने हो भने अथवा इन्ट्रेस्ट रेटको प्रोफाइलिङ मिलाएर आउने हो भने चाहिँ सायद मलाई लाग्छ बोन्ड मार्केट अगाडि बढ्न सक्थ्यो। त्यो इन्ट्रेस्ट रेटको संरचना पनि मिलेको छैन। जस्तै हामीले कता कतै हेऱ्यौँ भने के पनि देखिन्छ भने सर्ट टाइम जुन बेला चाहिँ अलिकति लोनेबल फन्ड क्राइसिस हुन्छ त्यो बेलाको लागि चाहिँ ब्याङ्किङ क्षेत्रको इन्ट्रेस्ट रेट अलिक बढी हुने, तर अलि लामो समयको लागि चाहिँ अलिक प्रेडिक्टेबल भएन नेपालको ब्याजदर बजार, तरलता पनि पैसाको पनि प्रेडिक्टेबिलिटी भएन, अनुमान गर्न सकिएन भन्ने हिसाबले पनि लङ टर्म फन्डको लागि चाहिँ कमिटमेन्ट वित्तीय क्षेत्रले पनि गर्दैन अहिले। त्यसले गर्दाखेरि पनि अब लङ टर्म चाहिँ यता पनि नगर्ने भइसके पछाडि अब लङ टर्म संस्थागतले पनि म अब एउटै रेट बोकेर न लङ टर्म कसरी रिस्क लिने, यो त अनसर्टेन्टी भयो भन्ने खालको फिलिङ एउटा रिजनले गर्दा पनि त्यो बोन्ड मार्केट बुस्ट हुन सकेन। अर्को रिजन के देखिन्छ भने रियल सेक्टरले बोन्ड मार्केट आउनुको निम्ति चाहिँ त्यसको एउटा बोन्ड मार्केटमा लगानी गर्दै गर्दा त्यो पर्टिकुलर कम्पनीको गभर्नेन्सको विषयहरू पनि आउँछन्। जस्तै त्यो इन्ट्रेस्ट कसले हेरिदिने त, उसको पक्षमा निगरानी कसले गरिदिने त कम्पनीको। आज डिभेन्चर होल्डरहरू मानौँ पब्लिकली धेरै होल्ड गर्यो भने अब सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड कम्पनी छ भने त त्यसलाई गाह्रो भएन, किनभने एक खालको ट्रान्सपेरेन्सी आइसकेको हुन्छ, पिरियोडिक डिस्क्लोजरहरू भइरहेको हुन्छ, पर्फर्मेन्सहरू पनि क्वार्टरली पब्लिस गर्नुपर्ने, रेगुलेटरलाई दिनुपर्ने, यस्ता विषयहरूबाट पनि इन्भेस्टरहरू त्यो कम्पनीको बारेमा जानकार हुन्छन्।
हजुर
तर त्यो लिस्टेड कम्पनी होइन र बोन्ड मात्रै ल्याउन खोजेको छ भनेर भन्ने हो भने चाहिँ त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दा अब डिभेन्चर ट्रस्टी भन्ने एउटा निकाय हुन्छ जसले यो डिभेन्चर होल्डरहरूको इन्ट्रेस्ट हेरिने काम गर्छ। त्यो डिभेन्चर ट्रस्टीको लागि अझै पनि मलाई लाग्छ त्यति अलिकति रोबस्ट खालको कम्प्रिहेन्सिभ खालको रुल रेगुलेसन जरुरी छ कि डिभेन्चर ट्रस्टीले गर्नुपर्ने काम के हो, कसरी उसको सुपरभाइज गर्न सक्छ, उसको इन्ट्रेस्ट कसरी फुलफिल गर्ने। अब त्यो कोलाटरलाइज डिभेन्चर निकाल्ने कि एउटा धितो नराखिकन होइन त्यो विदाउट कोलाटरल डिभेन्चर निकाल्ने, यस्ता विषयहरूमा पनि अलिकति केही खाँचो छ जस्तो लाग्छ मलाई विकास। यसो सबै चिज समग्रमा हेर्दाखेरि गर्नुपर्ने कामहरू थुप्रै छ। त्यसो गरियो भने मात्रै हामीले प्रोजेक्ट फाइनेन्समा फड्को मार्न सक्छौँ।
होइन भने अहिलेको जस्तै मात्रै रह्यो भने चाहिँ यो इन्ट्रेस्ट रेट एकदमै फ्लक्चुएट भयो भने चाहिँ अलिकति लङ टर्म ठुला परियोजनाहरू जस्तो दीर्घकालका लामो समय निर्माणमा लाग्ने, लामो समयमा बल्ल प्रतिफल हासिल हुने यस्ता प्रोजेक्टहरूमा चाहिँ यस्तो खालको एकदमै स्विङ हुने खालको इन्ट्रेस्ट रेट रह्यो भने चाहिँ अलिकति कन्फिडेन्स नआउन सक्ने र देशले त्यस्ता परियोजना नपाउन सक्ने पनि डर हुन्छ। त्यसका लागि अब चाहिँ यो बेला भइसकेको छ। मलाई लाग्छ सम्बन्धित निकायले पक्कै पनि यसको बारेमा एक खालको होमवर्क गरेकै होला। आशा गरौँ अबका दिनमा रियल सेक्टरले पनि बोन्डमाथि एक्सेस राखेर परियोजना बनाउने सन्दर्भमा पनि केही विकास पक्कै हुनेछ।
सो त्यो भयो भने हामीले अरू कर्पोरेटहरू लेभलहरूको पनि डिभेन्चर्सहरू देख्न सक्छौँ। भनेपछि यसमा केही पहलहरू भइरहेछ कि लाइक अझ हुनु, जस्तो तपाईँले आशा छ गर्लान् भन्नुभएको छ नि, so in that way like अझ पनि लाइक प्रोसेस स्टार्ट त भएको छैन अझ पनि, के छ?
एक खालको पोलिसी डिस्कोर्सहरूमा यो खालको एजेन्डा र कन्सर्नहरू देख्न, पढ्न, सुन्न पाइन्छ। आशा गरौँ यसमा पक्कै पनि यस्ता पोलिसी डिस्कोर्सहरूले काहीँ न काहीँ एउटा नीतिगत तहमा निर्णयको चरणमा पक्कै पुर्याउनेछन् र त्यसमा यसको विकास पक्कै पनि अबको दिनमा होला नै, किनभने अर्थतन्त्रले दुई चिज मागिसकेको छ।
हजुर हजुर,
अब मागेको चिजमा रियलाइज गरेर त्यसलाई आवश्यक एक्ज्याक्टली गर्दाखेरि नै विकास हुने
जति छिटो गऱ्यो त्यति विकास हुने हो क्या। अनि with respect to mutual fund के भन्नुहुन्छ?
हो। म्युचुअल फन्ड पनि एक खालको दीर्घकालीन क्यापिटलै हो होइन। इन्भेस्टरको आँखाबाट हेर्ने हो भने चाहिँ उनीहरूलाई प्रोफेसनल फन्ड म्यानेजरले फन्ड म्यानेज गरिदिन्छ र उहाँहरूको एब्सेन्समा एक खालको इन्स्ट्रुमेन्ट उहाँहरूसँग आफ्नो सेभिङलाई परिचालन गर्ने एउटा उपकरण, एउटा माध्यम त्यो पनि बनाएको छ। अहिले उहाँहरूसँग भएको सेभिङ भनेको चाहिँ ब्याङ्किङ क्षेत्रमा एफडी राख्ने अथवा बचत राख्ने, अर्को भनेको चाहिँ यही सुनमा लगानी, गोल्डमा लगानी गर्ने अथवा रियल इस्टेटमा लगानी गर्ने र आफै डाइरेक्टली सेकेन्डरी मार्केटमा लगानी गर्ने हुन्थ्यो भने चाहिँ अर्को एउटा इन्स्ट्रुमेन्ट चाहिँ म्युचुअल फन्डमा पनि लगानी गर्न सक्छ।
ओके, हजुर,
यो अर्को एउटा इन्स्ट्रुमेन्ट बजारले पाएको छ। यो चाहिँ इन्भेस्टरको आँखाबाट भयो। तर हामी एज अ इकोनोमिकल तरिकाले हेऱ्यौँ भने चाहिँ यो एउटा लङ टर्म क्यापिटल पनि हो, किनभने एउटा mutual fund close ended open ended दुई किसिमका हुन्छन्। क्लोज एन्डेड भनेको डेफिनेट टाइम बोकेर म्युचुअल फन्ड स्किम ल्याइन्छ र त्यो टाइम सकिसके पछाडि त्यसलाई पे ब्याक गरिन्छ, रिडिम गरिन्छ, त्यसलाई म्याच्योर गरिन्छ होइन। र अर्को भनेको ओपन इन्ड भनेको चाहिँ सधैँभरि त्यो चाहिँ रहि नै रहन्छ, त्यो स्किम चाहिँ रहि नै रहन्छ, तर त्यसका युनिट होल्डरहरूले पर्चेस गर्ने, सेल गर्ने त्यही कम्पनीको माध्यमबाट र उसले तोकेका अरू बिक्री एजेन्टहरू जो जो हुन्छन् तिनीहरूको माध्यमबाट पनि त्यो बाई एन्ड सेल भइ नै रहन्छ। त्यो चाहिँ दोस्रो बजारमा लिस्टेड हुँदैन ओपन इन्डेड होइन।
ए ओके
क्लोज इन्डेड चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ म्युचुअल फन्डको।
ओके, म्युचुअल फन्डको। ओके
र त्यसले गर्दाखेरि चाहिँ कस्तो भने यो लङ टर्म क्यापिटल जेनेरेट चाहिँ भयो हो यसमा। यो क्यापिटललाई डिप्लोइमेन्ट गर्ने सन्दर्भमा चाहिँ अहिले सायद मलाई लाग्छ बजारको क्यापेसिटी अथवा कम्पिटेन्सीका विषयहरूमा होइन, यो धितोपत्र बोर्डले अथवा रेगुलेटरी बोर्डले चाहिँ अहिलेलाई जुन जुन क्षेत्र तोकेको छ लगानीका, ती लगानी क्षेत्रहरू तोकेर चाहिँ त्यो परिचालन भइरहेको छ म्युचुअल फन्ड चाहिँ। हुन चाहिँ एक खालको अनुभव राम्रै बितिसकेको छ म्युचुअल फन्ड ल्याइसकेको पनि। अब आशा गरौँ, मलाई लाग्छ बजार अब के बारेमा तयार भइसकेको छ भन्दा म्युचुअल फन्डको लङ टर्म क्यापिटल चाहिँ अब बरु रियल सेक्टरमै लगानी गरेर त्यो खालको कन्ट्रिब्युसन दिएर बरु त्यहाँबाट बरु एक्जिट गर्दाखेरि कमसेकम एउटा भनौँ न इन्डाइरेक्ट माध्यमबाट नभए डाइरेक्ट माध्यमबाट पनि एउटा इकोनोमिकली बेनिफिट पाउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके
त्यसो गर्दाखेरि चाहिँ बजार अलिकति एक दुई स्टेप अगाडि बढ्छ। र म्युचुअल फन्ड हामीले छिमेकी देशमा हेऱ्यौँ भने पनि इन्डियामा ठुलै परिचालन गरेछ रिसोर्स चाहिँ म्युचुअल फन्डले होइन। त्यसलाई हेर्दाखेरि अब चाहिँ हामीले बरु सर्टन एउटा केही रेगुलेसन कै बिचमा रहेर भए पनि र फ्रेम गरेर भए पनि अब चाहिँ यो रियल सेक्टरमा जानको निम्ति अब चाहिँ ओपन अप गर्नुपर्छ जस्तो लाग्छ।
ओके, सो अझ पनि थुप्रै सुधार गर्नु छ।
एक्ज्याक्टली
भनेपछि त्यही भएको कुराले पनि सायद म्युचुअल फन्ड जति सेयर मार्केट पपुलर छ हामीहरूको लाइक इन्भेस्टर्सहरूको माझमा, म्युचुअल फन्ड अझ नेपालमा पपुलर हुन बाँकी नै छ म्युचुअल फन्ड।
हजुरले भने यस्तै गरी आजको दिनमा हामीले हेऱ्यौँ भने म्युचुअल फन्डको पार्टिसिपेसन कसले किनिरहेछ त भन्यो भने त्यति धेरै सङ्ख्या चाहिँ उल्लेख्य हिस्सा पब्लिकबाट आइरहेको छैन।
ओके,
ठुलै हिस्सा भनेको चाहिँ नेपालका कर्पोरेट्सहरू, संस्थाहरूले नै किनिराखेका छन्।
हजुर,
अब यो भनेको चाहिँ अब म्युचुअल फन्डको जुन लगानीका क्षेत्र विस्तार गर्ने कुरा, म्युचुअल फन्ड परिचालन गर्ने कुरामा हाम्रै पनि बजारको पनि अलिक क्यापासिटी इन्हान्समेन्ट गर्ने कुरा सँग जोडिएको छ होइन। र थर्ड कुरा भनेको चाहिँ पब्लिकको अवेरनेस पनि हो। यो तपाईँहरूसँग यो पनि एउटा स्किम अभाइलेबल छ है, तपाईँहरूले भ्याउनुहुन्न भने उनीहरूसँग ब्याङ्कमा राख्ने पुँजीको अलावा म्युचुअल फन्ड जस्ता पनि इन्स्ट्रुमेन्टमा लगानी गर्न सक्नुहुन्छ भनेर अवेरनेस दिन सकियो भने देशले अहिले जसरी एउटा भनौँ न अनअर्गनाइज भयो, ट्रान्सपरेन्सी भएन भनेर जुन खालको एउटा सहकारी क्षेत्रलाई ब्लेम लगाइरहेछ, सहकारी क्षेत्रमाथि लगानीकर्ताहरू किन गए, किन लगानी गरे, अझै पनि भन्नुहुन्छ भने घर गाउँमा एउटा खालको भनौँ न पर्सन टु पर्सन लगानी गर्ने विषयहरू पनि छन्, यहाँले पनि सुन्ने गरे हो होइन, चर्को ब्याज पाउँछ अरे भनेर पनि आकर्षक रूपमा त्यसले गर्दा पनि उहाँहरूले व्यक्तिगत रूपमा पनि लगानी गर्ने काम गर्नु भइरहेछ। यो भनेको त्यसको सट्टा त्यसले गर्दा इन्फर्मल इकोनोमीको ग्रो गर्छ भने बरु तपाईँहरूलाई हामीले फर्मलमा पनि हाई ग्रोथ इन्स्ट्रुमेन्टहरू छन् है बजारमा आइसकेका छ है, तपाईँहरूले भ्याउनुहुन्न भने पनि यस्ता खालका कम्पनीहरू इस्टाब्लिस भइसकेका छन्, यस्ता खालका फन्डहरू पनि अभाइलेबल छन् भनेर हामीले बताउन सक्यौँ, पब्लिकको अवेरनेस दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यतापट्टिको सेक्टरहरूमा भन्दा अब पिपलले होइन बरु यो व्यक्तिगत तरिकाले लगानी गर्ने अथवा एकदम रिस्की क्षेत्रमा लगानी गर्नेको साटो कमसेकम फर्मल सिस्टममा, ब्याङ्किङ सिस्टममा पैसा पनि आउने, देशले पनि फाइदा पाउने र कुरालाई ध्यान दिँदाखेरि चाहिँ हामीले अब चाहिँ अवेरनेसको कुरा म्यासिभ रूपमा लैजानु जरुरी छ।
ए सो अवेरनेस पनि कम भयो। ओके, राइट। सो म्युचुअल फन्डको कुरा त भयो होइन। सो अर्को एउटा आजकल बढी सुनिने वर्ड भनेको एसआइपी, जुन अहिले चाहिँ रिसेन्टली लोकप्रिय भइरहेको छ होइन। सो मैले लाइक एसआइपी भन्नाले अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ क्या, राइट? न मैले यहाँ चाहिँ बुझ्दाखेरि लाइक ब्याङ्किङ सेक्टरहरूबाट बुझेँ, लाइक मन्थली यति यति फिक्स एमाउन्ट चाहिँ लङ्गर टर्मको लागि होइन सिस्टमेटिकली चाहिँ इन्भेस्ट गर्दै जाने भनेर। अनि यो चाहिँ सेयर मार्केटमा पनि हुँदो रहेछ होइन, लाइक यति नम्बर अफ सेयर हरेक रेगुलर इन्टरभलमा चाहे हाई होस् या लो होस् खरिद गरिराख्ने भनेर।
हजुर हजुर।
यसको लाइक लङ्गर रनको लागि जस्तै हामीले म्युचुअल फन्ड पनि लङ्गर रनको लागि भन्छौँ होइन। सो एसआइपीबाट लाइक कतिको हामीलाई चाहिँ रिलायबल या सेफ या भनौँ के फाइदा छ यसको, भनौँ यसको विशेषता के छ एसआइपीको?
यसमा के छ भने जस्तै कुनै एउटा इन्भेस्टरले नियमित रूपमा म सर्टेन अमाउन्ट चाहिँ जम्मा गर्दै जान्छु भनेर भन्यो भने एसआइपी नहुँदाको अवस्थामा चाहिँ उहाँहरूसँग भएको अप्सन के थियो त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एउटा नियमित क्रमिक बचत योजना भनेर भन्थ्यौँ, यो रिकरिङ डिपोजिट आउँथ्यो होइन।
रिकरिङ डिपोजिट हजुर।
त्यसमा चाहिँ सर्टन फ्रिक्वेन्सीमा सर्टन कमिटेड अमाउन्ट चाहिँ उहाँहरूले यति वर्षसम्म म जम्मा गर्दै जान्छु, at the end of maturity of त्यो पर्टिकुलर आरडी भनौँ, आरडी अकाउन्ट म चाहिँ त्यस पछाडि यति रिटर्न चाहिँ मैले पाउँछु भन्ने। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको रेट चाहिँ फिक्स हुन्थ्यो, त्यही रेटले पाउने भन्ने हुन्थ्यो। उहाँहरूले सर्टन टाइम कमिट गर्नुहुन्थ्यो, त्यही कमिट अनुसार जम्मा गर्दै जानुहुन्थ्यो। यो सिस्टमेटिकली इन्भेस्टमेन्ट गर्दै जाने प्लान चाहिँ यो ब्याङ्किङ क्षेत्रबाट त पहिल्यै थियो, पुरानो प्रोडक्टै हो। तर यो क्यापिटल मार्केटबाट चाहिँ अथवा यसरी इन्भेस्टमेन्ट ब्याङ्किङको पाटोको रूपमा चाहिँ रिसेन्टली हामी जस्तै भनौँ न एउटा मर्चेन्ट ब्याङ्क अफ क्यापिटलहरूले यो खालको प्रोडक्ट चाहिँ ल्याएको छौँ, यो बजारमा अहिले उपलब्ध छ। यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा डेफिनेट एउटा रिटर्न नभइकन यो क्यापिटल मार्केटको माध्यमबाट त्यसरी चाहिँ इन्स्ट्रुमेन्टहरूमा, क्यापिटल इन्स्ट्रुमेन्टहरूमा चाहिँ लगानी गरेर अलिकति ग्रोथ रिटर्न दिनको निम्ति नै हो। त्यसले गर्दा त्यो चाहिँ अप्सन चाहिँ अब कस्टमरसँग चाहिँ अथवा इन्भेस्टरसँग चाहिँ रह्यो। त्यसले गर्दा यो दुईवटा अप्सन अभाइलेबल छ, उहाँहरूलाई एउटा चोइस पनि रह्यो, अल्टरनेटिभ पनि भयो। यसको सट्टामा म किन एसआइपी नगर्ने, एसआइपी कोसँग त गर्ने भन्दा क्यारेक्टर हेऱ्यो भने चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान नियमित रूपमा बचत गर्ने भन्ने हो। तपाईँ ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने कि इन्भेस्टमेन्ट ब्याङ्किङमा फन्ड जम्मा गर्दै जाने भन्दाखेरि यतापट्टि ग्रोथ रिटर्न बढी हुन्छ भनेर अलिक रिटर्न एक्सपेक्ट गर्नेहरूले एक खालको मार्केटको रिस्क त छँदैछ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको रिटर्न एउटा सर्टेन एक्सपेक्टेड टाइम कति हो उहाँहरूले राख्न सक्ने त्यसैमा चाहिँ पाउनुहुन्छ भनेर एउटा इन्भेस्टमेन्ट ब्याङ्किङमा एउटा नयाँ इन्स्ट्रुमेन्ट चाहिँ भित्रिएको छ। बिस्तारै यसको पपुलारिटी पनि गेन हुँदैछ, किनभने यसलाई लगेर हामीले काहीँ न काहीँ यो ओपन इन्डेड म्युचुअल फन्डको एउटा इन्स्ट्रुमेन्ट पर्चेस गरिदिएर राखिदिने पनि छ होइन।
ओके,
त्यसले गर्दा ग्रोथ रिटर्न एक्सपेक्ट गर्नेहरूले बाँकी चाहिँ उहाँहरूलाई नियमित रूपमा डेटमा चोइस गर्ने भन्ने पनि एउटा इन्स्ट्रुमेन्ट बन्न सक्छ।
ओ डेटको होला नि, यो डेटको मैले कुरा गरेँ, डेटको भन्नुभयो होइन।
हुन्छ। हजुर।
मैले त्यो एसआइपीको बुझ्दाखेरि लाइक ब्याङ्किङ सेक्टरमा क्यापिटलकोतिरबाट होइन कि के अरे सेयरतिरबाट होइन कि मैले के थाहा पाएँ त भन्दाखेरि जुन एसआइपीको लगानी गर्छ नि होइन, एउटा चाहिँ त्यो यही म्युचुअल फन्ड सेयर मार्केटतिर गर्दो रहेछ होइन, अनि अर्को चाहिँ डेट उसमातिर गर्दो रहेछ। यो ब्याङ्किङ सेक्टरबाट भन्दैछु है मैले, सेयरको मलाई चाहिँ त्यति आइडिया भएन।
ठिक हो,
सो अहिले तपाईँले त्यही भन्नु खोज्नुभएको, डेटवाला पनि त्यही भन्नु खोज्नु।
एक्ज्याक्टली। त्यो भनेको कस्तो हो भने अब डेटको कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ कमिटेड फिक्स रिटर्नमा आउने भयो। त्यो भनेको झन्डै अब आरडी जस्तै हुन्छ फेरि ब्याङ्किङ क्षेत्रको होइन। ब्याङ्किङमा भएको आरडी पनि फिक्स रिटर्न हुने हो। हामीले यदि एसआइपी गरेर इन्भेस्टमेन्ट ब्याङ्किङले पनि लगाएर फेरि इन्स्ट्रुमेन्ट चाहिँ डेटमा हालिदियो भने चाहिँ खासै भिन्नता रहेन। तर ग्रोथ चाहिँ एक्सपेक्ट गर्नेहरूको लागि, जसले ग्रोथ इक्विटीको भनौँ न ग्रोथ रिटर्न एक्सपेक्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ उहाँहरूको लागि चाहिँ क्यापिटल मार्केटको इन्स्ट्रुमेन्ट हुन्छ, भेहिकल चाहिँ। यो एउटा अप्सन चाहिँ अहिले यो एसआइपीबाट चाहिँ ओपन अप भएको
सो रिटर्न पर्सपेक्टिभ भ्यूबाट लङ टाइमको लागि चाहिँ एसआइपी के भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ?
हो। इन्भेस्टमेन्ट ब्याङ्किङको पनि एउटा इन्स्ट्रुमेन्ट चाहिँ हो जहाँनिर चाहिँ ग्रोथ चाहिँ हुन्छ, सँगसँगै एउटा मार्केट रिस्क त छँदैछ, त्यो छँदैछ।
मार्केट।
तर त्यसलाई अलिकति होइन म यसमै जान्छु, प्रोफेसनल इन्भेस्टमेन्ट ब्याङ्कले इन्भेस्टमेन्ट ब्याङ्किङ चलाउनु गर्ने संस्थाहरूले चलायो भने चाहिँ म चाहिँ एसआइपी पनि गर्थेँ, किनभने नियमित रूपमा बचत गर्ने मसँग एउटा स्यालेरी इन्कम फ्लो छ, एकमुष्ट हाल्न मसँग पैसा छैन भन्यो भने पनि त्यो एउटा भनौँ न एउटा अप्सन चाहिँ अभाइलेबल भयो।
सो अघि तपाईँले रिकरिङ डिपोजिटको कुरा पनि गर्नुभएको थियो। सो त्यो रिकरिङ डिपोजिट एकताको मैले पनि गरेको थिएँ, लाइक आइस उता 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 हुँदाखेरि होइन। यो एसआइपी र रिकरिङ डिपोजिट के सिमिलर हो त तपाईँले अघि कुरा गर्दाखेरि?
यसमा डिफ्रेन्स के छ भने अब यस क्यारेक्टर हेऱ्यो भने चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट त्यहाँ पनि भएको हो, सिस्टमेटिकली भएको हो सर्टेन फ्रिक्वेन्सीमा, त्यो हेऱ्यो भने एसआइपी उयो हो।
हजुर हजुर हजुर।
तर अब हामीले अब के हो त भन्दाखेरि एउटा चाहिँ कमर्सियल ब्याङ्किङले निकाल्छ, त्यो भनेको चाहिँ भनौँ न एउटा ब्याङ्किङ क्षेत्रले निकाल्छ भने अर्को चाहिँ क्यापिटल मार्केटले निकाल्छ। त्यो भनेको चाहिँ त्यसले इन्स्ट्रुमेन्ट चाहिँ क्यापिटल मार्केटहरूमा गर्छ भने यसले चाहिँ एउटा खालको आफैले रिसोर्स लिन्छ र फिक्स रिटर्नमा एफडी जस्तो गरी सर्टेन टाइमको म्याचुरिटी राखेर रेट कमिट गराएर अनि मन्थली बेसिसमा चाहिँ अथवा पिरियडिक बेसिसमा जुन फ्रिक्वेन्सीले चाहन्छ त्यही बेसिसमा दिन्छ। यता चाहिँ रिस्क त्यति रहेन र रिस्क एपेटाइट भएकाहरू केही रिस्क पनि लिन्छु रिटर्न पनि बढी बढाउँछु भन्ने लाग्ने चाहिँ यो अप्सन अभाइलेबल थिएन भने अहिले इन्भेस्टमेन्ट ब्याङ्किङ अथवा क्यापिटल मार्केटले ल्याएको एसआइपीले चाहिँ त्यो सम्बोधन चाहिँ गर्छ।
ए ओके। सो यसमा पनि I think like as a individual नलेजहरू विकास हुन सक्यो भने होइन, एज अ इन्भेस्टर हामीले लाइक डेफिनेटली एउटा राम्रो इन्कमहरू चाहिँ होइन जनरेट गर्न चाहिँ सक्छौँ लङ्गर टर्मको टाइमको लागि पनि।
हजुर,
एउटा सेफेस्ट त अब मार्केट रिस्कको हिसाबले आउँछ छँदैछ होइन।
राइट।
अब जस्तै अब हामी I think कार्यक्रमको लगभग एन्डतिर पनि आइरहेको छ जस्तो लागिरहेको छ मलाई होइन। अरू अरू थप कुराहरू छ भने चाहिँ एड गर्नु होला। न जस्तै अब यो लट अफ पिपल सेज ट्रान्सपेरेन्सीको कुरा गर्छ, मार्केट ट्रान्सपेरेन्सीको कुरा गर्दाखेरि होइन, अनि एउटा हर्षद मेहताको बारेमा राइट, जुन
एउटा फेमस टपिक
पछि एकदमै पपुलारिटी गेन पनि भयो हर्षद मेहताको कुरा आउँदाखेरि for a wrong reasons, of course talent भन्ने आफ्नो ठाउँमा अलग छँदैछ। 1992 स्क्याम भनेर लाइक सिरिज पनि आएको थियो, मुभिज पनि आएको थियो होइन। अनि त्यसमा जुन हिसाबले लाइक उसले लाइक हर्षद मेहताले रोल प्ले गरेको थियो, लाइक जस्तै अब मार्केटमा केही कुराहरू इन्भेस्टर्सहरूले थाहा पाउनुभन्दा अगाडि नै ब्याकएन्डमा के चलिरहेछ त्यो थाहा पाएर उसले चाहिँ अगाडि स्टेप चलेर होइन, अनि त्यसपछि मार्केट भनौँ न उलट उलट पलट गर्ने उसको त्यो त्यतिसम्मको उसको भनौँ न एउटा क्यापेबिलिटी भइसकेको थियो होइन। त्यसले गर्दाखेरि lot of people like money loss गर्यो होइन। र पछि जब यो कुराहरू थाहा पायो he was punished right. अनि नेपाल मार्केटलाई नअघि यदि सिनारियो हेर्ने हो भने चाहिँ जस्तो अब अहिले त इन्डिया मार्केटमा लाइक त्यो लट अफ ट्रान्सपेरेन्सी आएको थियो, अपफ्रन्ट थाहा हुन्छ, त्यही हिसाबले मान्छेले प्लानिङ गर्छन्, इन्भेस्ट गर्छन् होइन। अब त्यो अनसर्टेनिटी एउटा लेभलमा त रहन्छ, तर but lot of people can calculate भनौँ न। नेपाल मार्केटमा के छ स्थिति, लाइक जुन जुन एउटा ट्रान्सपेरेन्सी नभएको जुन स्क्याम 1992को कुरा गर्छन्, लट अफ पिपल चाहिँ त्यो लेभलको छ भन्छ अझ पनि होइन। तर कतिपय मान्छेले स्टडी गरेर पनि गरिरहेको छन्। त तपाईँ चाहिँ के भन्नुहुन्छ, लाइक कतिको ट्रान्सपेरेन्सी र कुन स्टेजमा छ भनौँ न हामीहरू?
यसमा चाहिँ मलाई के लाग्छ भने यो जुन अफेन्स हुन् एउटा भनौँ न यो तपाईँले भने जस्तै गरी इन्साइडर ट्रेडिङको विषय होइन, अथवा कर्नरिङ सर्कुलर ट्रेडिङ भनेर भन्छौँ त्यसको विषय, यस्ता विषयहरूमा नेपालको ऐनले यस सम्बन्धमा चाहिँ सजाय भागी भइसकेको छ अनि यो विषयमा उल्लेख गरिसकेको छ र यसको सजायको बारेमा पनि उल्लेख गरिसकेको छ।
हजुर, ओके, ए राइट, ओके,
यो चाहिँ एउटा अफेन्स हो है, एउटा चाहिँ भनौँ न सजायको लागि कसुर हो है यो भनिसकेको छ।
हजुर हजुर,
भने र बजारले पनि के भनिसकेको छ भन्दा क्याटेगोराइज गरेर के के चाहिँ मार्केट सेन्सिटिभ इन्फर्मेसन हो त, जसलाई चाहिँ पब्लिक एट लार्जमा इन्फर्मेसन दिनुपर्ने, कुनै घटना, कुनै इन्सिडेन्ट, कुनै बिजनेस प्लान जुन चिजले बजारलाई प्रभाव पार्छ कुनै कम्पनीका त्यस्ता निर्णयहरू, त्यस्ता डिसिजनहरूले चाहिँ तत्काल पब्लिकलाई भन्नुपर्ने छ भनेर त्यो एउटा सूचीकृत नै गरिसकेको छ। यस्ता यस्ता निर्णयहरू चाहिँ तत्कालै जानकारी दिनुपर्छ है पब्लिकलाई। त्यो भनेको चाहिँ नेप्से जुन चाहिँ सेकेन्डरी मार्केटको प्लेटफर्म हो त्यो एउटा त्यो, र अर्को धितोपत्र बोर्ड, दुवैलाई त्यस्ता सेन्सिटिभ इन्फर्मेसनहरू जसले प्राइस सेन्सिटिभ हुन सक्छन् होइन, मूल्यलाई प्रभाव पार्छन्, त्यस्ता विषयहरू चाहिँ तत्कालै भन्नुपर्ने भनेर पब्लिकमा एउटा खालको डिस्क्लोजर गर्ने व्यवस्था गरिसकेको छ।
ओके।
त्यसले गर्दाखेरि हजुरले भने जस्तै गरी डिस्क्लोजरको म्याटरमा, ट्रान्सपरेन्सीको म्याटरहरूमा चाहिँ हामी स्टेप इन भइसकेका हो, पहल कदमी लिइसकेका छ।
ओके। ओके।
त्यसमा चाहिँ कानुनी व्यवस्थाका हिसाबले कुनै त्यस्तो छैन, तर यता कता यदि केही लागेको खण्डमा पनि जहिले पनि रेगुलेटरी बडीले एक खालको अनुसन्धान गर्ने, कारवाही गर्ने यस्ता कामहरू चाहिँ गरि नै हाल्छ। किनभने ऐनमा यसलाई चाहिँ कसुर हो, सजायको लाई चाहिँ योग्य बनाइसकेको छ यस्ता कामहरूलाई, उल्लङ्घनहरूलाई। त्यसले गर्दा यो फेजमा चाहिँ नेपालले आवश्यक व्यवस्था गरिसक्यो।
भने ओके, त्यो त राम्रो स्टेप हो। सो यो जुन कानुन भन्नु कुरा गर्नुभयो, कोही आएको छ त्यस्तो रडारमा लाइक पेनलाइज भएको यस्तो केही कसैले गरेर अफेन्सिभ एक्ट गरेर?
हामीले एक दुईपटक मिडियामा पनि सुन्ने गरेका छौँ, इन्साइडर ट्रेडिङको केसमा अनुसन्धान गरेको धितोपत्र बोर्डले केही लिएको भन्ने पनि त्यस्ता खालका नजिरहरू पनि आइसकेका छन्।
ए ओके ओके
त्यसले गर्दा पनि मलाई लाग्छ अझ बढी नियमको सँगसँगै कार्यान्वयनमा पनि जान्छ है भन्ने कुरा पनि बजारले थाहा पाएको छ। त्यसले गर्दा त्यसको संवेदनशीलता, त्यसको सिरियसनेस त्यो चाहिँ मार्केटले फिल गरिसकेको हो। मलाई लाग्छ यसमा त्यस्तो खालको घटनाहरू अब यसरी कारवाही हुँदै जाँदाखेरि चाहिँ डिस्करेज हुँदै जान्छन् र त्यस्ता घटनाहरू नहोला, नदोहोरिएला।
राइट, राम्रो कुरा भयो। जस्तै अब जुन अहिले हामीले चढाव देखिरहेको छौँ नेपाल मार्केटमा, I think 2700 something point चाहिँ पुगेको छ।
ठिक हो।
सो यसले कहिलेसम्म कन्टिन्युटी हाल्छ त? अनि फेरि भोलिको दिनमा के माथि गयो अनि ड्याङ्ग गएर खस्ने हो कि लाइक यसले अब नेपाल मार्केटलाई कुन लाइक कहाँसम्म पुर्याउँछ? सो अहिलेको यो जुन बढिरहेको छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ फेरि एकदमै यो मलाई अब हामी यही मार्केट पार्टिसिपेसन भएर एक खालको संस्थामा रहिरहँदाखेरि यो सबैले के होला के होला भन्ने खालको यो टपिक चाहिँ भइरहने हो है, सोधिरहन्छ। मलाई चाहिँ के लाग्छ भने यो बजार भनेको चाहिँ अब अलिकति एक्सपेक्टेसन चाहिँ अब जुन अर्थतन्त्रले एक खालको अप्ठ्यारो एउटा खालको छेड पास गरेको छ, जतिखेर चाहिँ तपाईँको लोनेबल फन्ड पनि सिस्टममा नहुनु होइन, ब्याज दर असाध्यै महँगो उच्च दरमा हुनु, थुप्रै पर्फर्मेन्सहरू चाहिँ भनौँ न मार्केटका अरू प्लेयरहरूको पर्फर्मेन्स त्यस्तो अपेक्षित नहुनु होइन, खराब कर्जाहरू बढ्दै जानु सिस्टमभित्र होइन। र अर्को कुरा एक चरण हामीले देख्यौँ विदेशी मुद्राको सञ्चित पनि देशमा घट्दै गएको अवस्था, त्यसले गर्दाखेरि भोलि देशले आवश्यक सामग्री आयात गर्न पनि नसक्ने हो कि भन्ने खालको डर, एउटा संशय, शङ्का त्यहाँसम्म पनि थियो। त्यस्तो छेड पास गर्दाखेरिको बजार र अब चाहिँ अब सुधार हुन्छ है भन्ने खालको जुन इन्डिकेटरहरू पनि पोजिटिभहरू आउँदै गरेका छन्, ब्याजदर घट्दै गइरहेछ, तरलता ब्याङ्किङ सिस्टममा पर्याप्त छ, खराब कर्जाहरू पनि अब बिस्तारै रेगुलाइज हुँदै गयो भने फेरि ब्याक टु पर्फर्ममा आइपुग्छ कि भन्ने एउटा अपेक्षा छ सबैजनाको। यो अपेक्षासहित बजार बाउन्स ब्याक भयो। हुन त मान्छेले होइन यो सरकार फेरियो, अर्थमन्त्री फेरियो, त्यही भएर बजार सुरु भयो।
भोलिको दिनमा फेरि फेऱ्यो भने के थाहा?
एक्ज्याक्टली। अब यो ठ्याक्कै मान्छे फेर्दा बजारले जादुको छडी हानिहाल्ने, अनि त्यसपछि मान्छे अर्को हान्दाखेरि चाहिँ फेरि यो गइहाल्ने भन्ने चाहिँ एउटा को इन्सिडेन्स हो जस्तो लाग्छ मलाई। किनभने बजार ढिलो चाँडो अब बजार चाहिँ अब एउटा ग्राउन्ड चाहिँ बनायो है भन्ने कुरा त हामीलाई जब ब्याङ्कमा सिस्टममा पैसा आइसकेको थियो, ब्याजदर घट्दै गइरहेको थियो, त्यतिखेर पनि लागिसकेको थियो, किन फरेक्स रिजर्भ पनि राम्रै थियो, रेमिटान्सको फ्लो बढ्दै गइरहेको थियो, टुरिस्टको नम्बर पनि बढ्दै गइरहेको थियो। सबै इन्डिकेटरको बावजुद अब चाहिँ बजारले अथवा नेपालको अर्थतन्त्रले पोजिटिभ रे चाहिँ एउटा ट्र्याक चाहिँ समाउँछ है भन्ने फिल भइसकेको थियो। अब यो संयोगै मान्नुपर्छ, किनभने ठ्याक्कै मन्त्री फेरिनु अब पहिला पनि हो, एउटा इन्भेस्टर पनि काहीँ न काहीँ एउटा साइकोलोजी, काहीँ न काहीँ एक्सपेक्टेसन होइन, भोलिको दिनमा केही भइहाल्यो भने नेगेटिभली इन्टरभेन गर्दैन है भन्ने पनि अपेक्षा राख्छ होइन। एउटा सदा सहायता पुँजी बजारलाई कसरी हेर्छ कसैले होइन, किनभने कसैले चाहिँ होइन यो असाध्यै नेगेटिभली हेर्ने हुन्छ, कोही कोही चाहिँ होइन बजार बढ्नको निम्ति, देश विकास हुनको निम्ति यस्ता खालको बजारले पनि फ्री छोडिदिनुपर्छ भन्ने खालको ओपिनियन राख्ने, थट राख्नेहरू पनि केही आफ्नो भनौँ न एउटा नीति लिएर आउने, प्रिन्सिपल लिएर आउने, त्यस्तो खालको नेतृत्व आइपुग्दाखेरि अलिकति काहीँ न काहीँ एक खालको कन्फिडेन्स आएको हुनसक्छ लगानीकर्तामा। यो रिजनले होला होइन अलिकति बजार चाहिँ आफ्नो लय समातिसकेको छ विभिन्न ग्राउन्डले सपोर्ट गर्दै गर्दा। तर त्यो जुन अपेक्षा साथ बजार यो ट्र्याक समाएको त्यो अपेक्षा अझै पनि हासिल भइसकेको छैन। त्यसले गर्दा अझै पनि पर्फर्म गर्नै बाँकी छ।
ओके।
भनेपछि पछाडि तत्कालै मैले त्यसरी पहिला जस्तै गरी डिप डाउन भइहाल्छ भन्ने त मलाई लाग्दैन। बिस्तारै यसले विभिन्न चरणहरू पास गरेर आएको बजार हो यो होइन। त्यसले गर्दा इन्भेस्टरहरू पनि एक खालको अनुभव भइसकेको छ, बजारले पनि एउटा खालको परिपक्वता हासिल गरेको छ।
हजुर।
त्यसले गर्दा त्यो चिजबाट सिक्दै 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 बजारले आफ्नो आफ्नो लयहरू समाउला। त्यसरी अब हिजोको जस्तै गरी म्यासिभ अप म्यासिभ डाउन एक खालको नहोला। अब अहिलेको अप भने चाहिँ मैले आफ्नो आफ्नो जुन ट्र्याक हो त्यही ट्र्याक चाहिँ एउटा कन्फिडेन्स साथ लिएको जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा बजार चाहिँ मैले राम्रै देख्छु।
ओके, सो हाम्रो चाहिँ जस अलिकति विश्वस्त भएर लगानी चाहिँ गर्न सक्छ होला।
एक्ज्याक्टली। अब लगानीकर्ताले आफूले सेकेन्डरी मार्केटमा लगानी गर्दा गर्दा मैले केमा लगानी गरेको छु, त्यसको पर्फर्मेन्स कस्तो छ, कस्ता कस्ता चिजहरूले यसलाई असर गर्छन्, यो कुरामा चाहिँ बुझेर बुझेर पढेर हेरेर होइन त्यसरी नै गर्नु पर्यो।
हजुर हजुर
न कि अब लैलैमा लागेर होइन बढ्छ भनेको छ अरे भन्ने लगानी गर्ने, यसलाई यो बजारमा यो पुग्छ यति पुग्छ अरे यसको सेयर भन्ने, अब यसले चाहिँ वास्तवमा बजारले सिकेको मानिएन होइन। बजार परिपक्व हुनुलाई, लगानीकर्ता परिपक्व हुनुलाई चाहिँ हुन चाहिँ कहिले कस्तो हो भने मैले अघि पनि भने जस्तै गरी जहिले पनि हिस्टोरिकल डेटालाई मात्रै पनि हुँदैन।
हजुर,
तपाईँ लगानीकर्ताले जहिले पनि चाहिँ एउटा फ्युचरको एन्टिसिपेसन होइन खालको प्रिडिक्सन, त्यसका लागि पनि केही खालका बेसिसहरू डिटरमाइन गर्नुपर्छ। के कारणले गर्दा पर्टिकुलर मैले लगानी गरेको कम्पनीको ग्रोथ हुन सक्छ त, के कारणले गर्दा त्यो कम्पनीले कमाउन सक्छ त भोलि बिहान, त्यसका लागि के कस्ता पोजिटिभ भेरिएबलहरू क्रिएट भयो त पछाडि, यो कुरा यहाँ ख्याल गर्नुपर्छ। जस्तै अब अहिले हेर्दा हिजोका दिनमा लोन अथवा फन्ड महँगो थियो होला, लोनको फन्ड पाउँदैन थियो होला, डिमान्ड बजारमा थिएन होला, मान्छेको स्पेन्डिङ क्यापेसिटीहरू घटेको थियो होला। अब बिस्तारै रेमिटेन्स बढ्दै जाँदा, टुरिज्म सेक्टरले बाउन्स हान्दै जाँदा होइन, अब ब्याज दर घट्दै जाँदा, चाहिएको क्यापिटल जेनेरेट गर्नको निम्ति ब्याङ्किङ सिस्टममा पैसा हुँदै गर्दा अब चाहिँ मैले लगानी गरेको कम्पनीको ग्रोथ राम्रो छ है, भोलि उसले पर्फर्मेन्स राम्रो गर्छ है भन्ने कुरा चाहिँ एकदमै अपडेट भएर लगानीका लागि चाहिँ जहिले पनि म यसरी नै हो, मलाई लाग्छ बजारले पनि अब चाहिँ यही लय समात्ला भन्ने विश्वास छ।
धेरै राम्रो कुरा गर्नुभयो। अनि जस्तै अब तपाईँले यदि लाइक कुनै प्रिफर गर्नु पऱ्यो हाम्रो सेयर मार्केटको सेक्टर फर the investment भने चाहिँ कुन सेक्टरलाई चाहिँ तपाईँ राम्रो भन्नुहुन्छ?
अनि यस्तो छ, अब यसमा चाहिँ कस्तो हो भने अब आफ्नो आफ्नै सेक्टरको आफ्नो आफ्नै इकोसिस्टमहरू छन् होइन। अब यो लगानी गर्दा चाहिँ अब जहिले पनि फन्डामेन्टल्स भनेको चाहिँ के हो त भन्दा जुन कम्पनीमा हामी लगानी गर्दैछौँ, लगानी गर्ने कम्पनीको हिजोको अर्निङ के रह्यो, आजको अवस्था के छ, नेतृत्व के छ, गभर्नेन्स कस्तो छ, स्ट्राटेजीहरू कस्ता अँगालेको छ होइन, त्यसदेखि लगेर अब उहाँहरूको ग्रोथ स्ट्राटेजीहरू के देखिन्छ, यस्ता विषयहरू नै मोस्ट इम्पोर्टेन्ट हुन्। त्यसले गर्दा यही चिजमै रहेर चाहिँ लगानीकर्ताले आफ्नो लगानीको छनौट गर्नुपर्छ। र अर्को कुरा के हो त भन्दा लगानीकर्तासँग कति लामो पुँजी छ, कति समयसम्म होल्ड गर्न सक्छ उस होइन।
ओके। हजुर।
र अर्को कुरा फेरि के भन्दा उसको आफ्नो अब्जेक्टिभ के हो त होइन, सर्ट टर्म फन्ड म्यानेज गर्न खोजेको हो कि अथवा दीर्घकालीनलाई फन्डलाई त्यहाँ चाहिँ लगानी गर्न खोजेको हो, यो आफ्नो आफ्नो स्ट्राटेजी अनुसार अब्जेक्टिभ अनुसार चाहिँ यसलाई छनौट गर्नुपर्ने हुन्छ।
ओके। अनि त्यसै सम्बन्धी डाइभर्सिफाइड पोर्टफोलियो होइन, मान्छेले त्यही नै मेन्टेन गर्न खोज्छन्।
राइट।
सो कतिको यो लाइक डाइभर्सिफाइड पोर्टफोलियो कतिको इम्पोर्टेन्ट छ, लाइक गर्दा राम्रो या नराम्रो के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब एउटा इन्भेस्टमेन्टको प्रिन्सिपल भन्यो भने पनि आफूसँग भएको फन्डलाई अब एउटै बास्केटमा नहालौँ भनेर भन्छ होइन, यो त्यो अन्डा हालेर फुटे जस्तो हो यो होइन। त्यसले गर्दा आफ्नो फन्ड चाहिँ एक खालले डाइभर्सिफाई गर्दाखेरि नै एउटा रिस्कबाट चाहिँ रिस्क भनौँ न त्यो ओरिएन्टेसन भएकाहरूलाई रिस्क एभर्स एउटा इन्भेस्टरका लागि चाहिँ उपयुक्त माध्यम हो।
तर कसै चाहिँ यदि आफू चाहिँ कन्फिडेन्ट हो त्यसमा, मैले यो गर्न खोजेको लगानी चाहिँ पर्टिकुलर कम्पनीमा राम्रै ग्रोथ छ, म त कन्फिडेन्ट छु भन्छ भने त्यो चाहिँ अब रिस्क एपेटाइट भएको इन्भेस्टर हो। अब त्यस्तोले पनि अब एउटा राख्दा पनि हुन्छ, तर एउटा ब्यालेन्स भ्यू भनेको चाहिँ अलिकति रिस्क पनि कम लिउँ, अब रिजनेबल रिटर्न भए मलाई पुग्छ भन्नेको हकमा चाहिँ यो डाइभर्सिफाई गर्ने कुराले नै उहाँहरूको अब्जेक्टिभ मिट गर्छ।
राइट, सो I think थुप्रै टपिकहरूमा हामीले कुरा गऱ्यौँ, रमाइलो लाग्यो होइन। Now before wrap up होइन, लाइक फ्यु सजेसन्स, लाइक तपाईँ जुन एज अ लाइक इन्भेस्टरलाई के दिनु हुन, तपाईँले थुप्रै कुराहरू यहाँ खोलिसक्नु, बट एउटा संक्षिप्त रूपमा भन्दाखेरि एउटा इन्भेस्टरले होइन लगानी गर्दाखेरि एउटा त कुरा के बुझ्यो भने चाहिँ सेयर मार्केट चाहिँ जुवा होइन होइन, एउटा स्टडी चाहिन्छ, एउटा भनौँ न एउटा पेसेन्स लेभलहरू चाहिन्छ, थुप्रै कुराहरू छ त्यसमा होइन। एउटा स्टडी कुराहरू गर्दाखेरि एज ए लाइक तपाईँले चाहिँ इन्डिभिजुअल्सहरूलाई सेयर मार्केटमा लगानी गर्दाखेरि र प्लस हाम्रो सरकारतिरबाट होइन, हाम्रो सरकारतिरबाट नेपाली इकोनोमिकलाई होइन एउटा बुम गर्ने हिसाबले या टेवा पुग्ने हिसाबले र प्लस हामी जुन लगानीकर्ताहरू हुन्छ हामीलाई पनि एउटा बेनिफिट हुने हिसाबले, बोथ साइडबाट विन विन सिचुएसन हुने हिसाबले चाहिँ के के गर्न सकिन्छ या कहाँ कहाँ हाम्रो अझ पनि त्रुटिहरू छ या नपुगेको कुराहरू छ होइन, सो त्यसमा चाहिँ एउटा छोटो रूपमा तपाईँले एउटा सजेसन दिनु पऱ्यो भने के के भन्न चाहन्छ एज अ इन्डिभिजुअल, एउटा इन्डिभिजुअलको लागि, एउटा गभर्मेन्ट सेक्टरको लागि भन्नु पऱ्यो भने?
राइट, तपाईँले भने जस्तै गरी यो बजारलाई अझ बढी म्याच्योर बनाउनको निम्ति र बढीभन्दा बढी इन्भेस्टरहरूले चाहिँ यो सेकेन्डरी मार्केटबाट पनि एक खालको बेनिफिट लिनुको निम्ति चाहिँ मैले के भन्छु भने इन्भेस्टरको बिहाफमा चाहिँ उहाँहरू जस्तै सेकेन्डरी मार्केटमा आउन खोज्दै हुनुहुन्छ, अब नआउनेको हकमा त प्राइमेरी मार्केट अथवा अरू कुनै इन्स्ट्रुमेन्ट भइ नै हाल्छ, तर सेकेन्डरी मार्केटमा आउनेको हकमा चाहिँ अलिकति अध्ययन गर्नुहोस् आफैले यदि होइन, त्यसमा चाहिँ जुन कम्पनी जुन सेक्टरमा लगानी गर्दै हुनुहुन्छ त्यो कस्तो एउटा अहिले अवस्थामा छ होइन, र अबको उसको आउटलुक के देखिन्छ, स्ट्राटेजीहरू के छन्, यसका सूचनाहरू, यसका डिस्क्लोजरहरू, उसले आफ्नो जुन रिपोर्टहरू पब्लिस गर्छ यसलाई राम्रोसँग छिटो अध्ययन गर्नुपर्छ होइन, र यसलाई इम्प्याक्ट पार्ने अरू इकोनोमिक इन्डिकेटरहरू के हुन् होइन, र केही रेगुलेटरहरूदेखि लगेर राज्यका यस सम्बन्धी यो क्षेत्रसँग सम्बन्धित नीतिहरू कस्ता कस्ता आउँदैछन् होइन, यसलाई केही छोटो समयमा एक खालको रेगुलेट गर्ने अथवा यसलाई बढी बढावा दिने कस्ता कस्ता प्रायोरिटीहरू आउँदैछन्, यसमा पनि ध्यान दिएर लगानी गर्नको निम्ति म सुझाव गर्छु लगानीकर्ताको हकमा चाहिँ। भने सरकारले पक्कै पनि यसमा के छ भन्दा कतिपय कम्पनीहरूको हकमा चाहिँ यसको अलिकति सुपरभाइजरी कुराहरू जुन चिजको रेगुलेटर छैन, कतिपय कम्पनीहरू लिस्टेड भएर दोस्रो बजारमा आइरहनु भएको छ, तर उहाँहरूको चाहिँ यो सुपरभिजन गर्ने रेगुलेटरी बडी डिफ्रेन्ट नभएको केसमा पक्कै पनि कम्पनी रजिस्ट्रार कार्यालय हो। कम्पनी रजिस्ट्रार कार्यालयले त्यस्ता रेगुलेटरी बडी नभएका, रेगुलेटेड नभएका त्यस्ता कम्पनीहरूको हकमा चाहिँ अझ बढी प्रोएक्टिभ भूमिका खेलेर यसको जुन एउटा गभर्नेन्समा चाहिँ अझै एक दुईवटा स्टेप चाल्नुपर्ने पो हो कि भनेर त्यो चाहिँ म सुझाव दिन्छु होइन। र सँगसँगै अर्को कुरा के छ भन्दाखेरि एउटा सरकारको तर्फबाट सेकेन्डरी मार्केटमा जसरी एउटा पब्लिक होइन एउटा चाहिँ तपाईँकोले लगानी गर्न खोज्दै गर्छ, त्यसमा चाहिँ कतै उनीहरूलाई चाहिँ अलिकति इन्फर्मेसन, इन्कम्प्लिट इन्फर्मेसनको भरमा लगानी गरिरहेछन् कि होइन, यसले कसरी बिहेभ गरिरहेछ भन्ने कुराका निम्ति पनि एक खालको के हो त भन्दा अलिकति अवेरनेसहरू पनि बढाउनु पर्ने हुनसक्छ। किनभने बजारको जुन खालको स्टेजबाट हामी छौँ, जस्ता खालका हामीले जुन फाइनेन्सियल विवरणहरू पब्लिस गरेर एक्सेस बनाएका छौँ, जुन खालको एउटा मार्केटसँग लिट्रेसी भनौँ विशेष गरी होइन, खालको नलेजलाई अलिकति बढाउनको निम्ति अलिकति एउटा अवेरनेस प्रोग्रामहरू पनि ल्याउने, लैजाने, सचेतहरू गराउने, जानकारी गराइदिइरहने, यस्तो विषयले गर्दाखेरि नै यो बजार अझ बढी दिगो दरिलो हुनसक्छ होइन। हुन चाहिँ यो सेकेन्डरी मार्केटको इन्डेक्सलाई चाहिँ हामीले के भनिरहेको छौँ भन्दा अर्थतन्त्रको ऐना हो भनिरहेको छौँ, मिरर अफ इकोनोमी भनेर भनिरहेको छौँ।
एक्ज्याक्टली, हजुर
अब यसलाई लिएर चाहिँ हुन चाहिँ अब एउटा खालको भ्यू के देखिन्छ भन्दा इकोनोमीका सेक्टरहरू जुन जुन सेक्टरमा हामी इकोनोमिक पर्फर्मेन्सहरू देखाउँछौँ, जुन क्षेत्रमा हाम्रो बढी योगदान छ, ती सबै क्षेत्रहरू चाहिँ लिस्टेड भएर दोस्रो बजारमा आइपुग्यो भने चाहिँ यसले त्यसको रिफ्लेक्सन देखाउँछ होइन। तर यता इकोनोमीमा चाहिँ ग्रोथ कन्ट्रिब्युट गरेका तर दोस्रो बजारमा नआइसकेका क्षेत्रहरू पनि थुप्रै छन्।
हजुर।
हुन चाहिँ राज्यले त्यसलाई इन्करेज गरेको छ होइन, त्यही अब सकेसम्म रियल सेक्टरका अथवा यहाँ काम गरिरहेका होइन त्यस्ता कम्पनीहरू बढीभन्दा बढी दोस्रो बजारमा सूचीकृत भएर जाउँ, पब्लिकमा इस्यु होस्, लिस्टेड भएर जाउँ, त्यसले गर्दा अलिकति डिस्क्लोजर र ट्रान्सपरेन्सीको म्याटरहरू पनि आउँछन् होइन, र बेनिफिट पनि पाउँछ लगानीकर्ताले भन्ने हिसाबले अलिकति इन्करेज त गरेको छ। यदि सबै सेक्टर इन्करेज भएर पार्टिसिपेसन राम्रै भयो दोस्रो बजारमा भन्यो भने चाहिँ एक खालको रिफ्लेक्सन पक्कै पनि एउटा मिररको रूपमा देखाउने नै छ। र मिररको रूपमा देखाउँदै गर्दा अघि हामीले कुरा गरे जस्तै गरी पब्लिकलाई अवेरनेस गराउने होइन, त्यसपछि गएर तपाईँको चाहिँ नि सुपरभाइजर क्यापेसिटीहरू जहाँ चाहिँ रेगुलेटरहरू छैन त्यसको पनि अलिकति इन्हान्स गरिदिएर कन्फिडेन्सहरू बढाइदिने, यस्ता विषयहरू रूपमा अलिकति अगाडि बढ्यो भने मलाई लाग्छ हिजोका दिनमा जे जस्तो अनुभव बजारले गरेको छ त्यो चिज चाहिँ दोहोरिँदैन र अलिकति डेभलप इकोनोमीहरूमा जसरी एउटा मार्केटले पर्फर्म गरिरहेको हुन्छ त्यो चाहिँ अटो रूपमा छोड्न पनि सकिन्छ।
राइट। तर आज मजा आयो मलाई, थुप्रै कुराहरू चाहिँ मैले थाहा पाएँ होइन, धेरै कुराहरू चाहिँ क्लियर भयो भनौँ न होइन।
मलाई खुसी लाग्यो।
सो मलाई चाहिँ एकदम मजा आयो। तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई एकदम खुसी लाग्यो। यसरी भनौँ आफ्नो आफ्नो लागेका कुराहरू सेयर गर्न पाइयो होइन, कुरा गर्न पाइयो र तपाईँहरूले पनि जसरी एउटा जिज्ञासा अथवा हामी छलफलमा यसरी उठ्यो, यो भनेको पनि एउटा मेरो लागि पनि कम्प्लिट के रिलेभेन्स आयो नि त, इन्डियन मार्केट आयो होइन, हामी यहाँ कुरा गऱ्यौँ, एकै सिटिङमा हामीले कम्प्लिट एउटा इको सिस्टमलाई नै टच गरेका छौँ।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब मलाई पनि एकदम खुसी लाग्यो सबै कुराहरू गफ गर्न पाउँदा।
ठिक छ। सो हाम्रो दर्शकहरू, आज जति पनि हाम्रो कुराकानीहरू भएको छ होइन, सो होप तपाईँहरूलाई पनि इन्जोय गर्नुभयो होला, रमाइलो लाग्यो होला। र तपाईँलाई यस्तो लाग्छ कि आज कुरा गरिरहेको लाइक जति पनि टपिकहरू हामीले टच गऱ्यौँ त्यसमा अझ पनि स्टिल लाइक अरू केही टपिकहरू हामीले टच गर्नुपर्ने आवश्यक छ र जसमा हामीले चाहिँ बढी भनौँ न एउटा डिस्क्रिप्टिभ रूपमा हामीले कुरा गर्नु छ भने चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला होइन। सो हामीलाई चाहिँ तपाईँहरूको मायाको एकदम आवश्यकता छ, माया गरिदिनु होला। सो माया भन्नाले लाइक, सब्सक्राइब, सेयर र बेल आइकन चाहिँ दबाउन नबिर्सिनु होला, राइट। र तपाईँको माया जति हामीले बढी पाउँछ त्यति नै हामीले चाहिँ यस्तो एपिसोड्सहरू अझ बढी ल्याउँदै गर्छौँ, राइट। त्यही हो। सो हामीलाई तपाईँको माया चाहिएछ। एन्ड लेखनाथजी, हामी कार्यक्रमको लगभग अन्तिममा आइसक्यौँ, लास्टमा अब छुट्टिने बेला भइसक्यो। सो केही भन्न चाहनुहुन्छ?
लगभग समग्र कुरा हामीले टच गरिसकेका छौँ।
हजुर
मलाई लाग्छ सबैको चासो चाहिँ के हो त भन्दा उयो अब सेकेन्डरी मार्केटले कस्तो पर्फर्म गर्ला धेरै जस्तो लाग्छ।
हजुर।
मैले पर्सनल होइन यो प्रोफेसनल ग्यादरिङहरूमा धेरै जसो टपिक चाहिँ छलफलको टपिकहरू यही नै भएको छ अहिले चाहिँ होइन। त्यसले गर्दा यसमा चाहिँ यही हो, मैले हामी छलफल गरे जस्तै गरी अघि जस्तै गरी मैले चाहिँ के गर्छु भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा सुझाव चाहिँ ल है अब अलिकति बजार चाहिँ उतार चढाव भोग्दै भोग्दै आइसकेको छ, सर्टन रेगुलेसनहरू पनि अपडेट हुँदै आइरहेको छ, त्यसले गर्दाखेरि हामी अलिकति अवेर भएर लगानी गर्दै गयो भने दीर्घकालमा हामीलाई नै र बजारलाई पनि समग्र फाइदा हुने कुरा हो होइन। अब हामीले त्यत्तिकै लै लैमा लाग्यौँ भन्यो भने चाहिँ कतिले कमाउलान् कतिले गुमाउलान्, तर बजारले चाहिँ फेरि अलिकति लुज गर्छ, किनभने बजार कन्सिस्टेन्ट भयो र बजार रोबस्ट भयो, बजार चाहिँ म्याच्योर्ड भयो भने चाहिँ देशले, तपाईँले, हामीले र हाम्रो जेनेरेसनले फाइदा पाउने कुरा हो। तर हामी एकदमै सर्ट टर्म सोचेर त्यसै लैलैमा लाग्यौँ, हामीले आफ्नो अवेरनेसलाई बढाएनौँ र हाम्रो जुन खालको कन्सर्नहरू छ, कन्सर्नहरू चाहिँ सम्बन्धित स्टेक होल्डरहरूले रेज गरेर यसलाई अझ बढी ट्रान्सपरेन्ट बनाउनुको निम्ति, अझ बढी रोबस्ट बनाउनुको निम्ति हामीले पहल कदमी लिएनौँ भने चाहिँ मलाई लाग्छ बजार जहिले पनि यस्तै समयमा गुज्रिन्छ। तर यो हाम्रो लागि चाहिँ राम्रो पक्ष पनि कदापि होइन। त्यसले गर्दा आफ्नो आफ्नो एउटा इन्भेस्टरको एउटा दायित्व पनि हुन्छ र सबै यसका मार्केट पार्टिसिपेसनहरू सबैजनाले मिलेर चाहिँ हामीले बजारलाई चाहिँ अब त्यस्तो फ्लक्चुएसनबाट चाहिँ सेभ गर्नुपर्छ र सबैजनालाई जित्ने, सबैले जित्ने, देशले जित्ने, अर्थतन्त्रले जित्ने र बजारले जित्ने खालको वातावरण बनाउने हामी सबैको कर्तव्य जस्तो लाग्छ।
सो टुगेदर हामीले चाहिँ गर्न सक्छौँ। ठिक छ, मैले धेरै कुराहरू बुझेँ, इम्प्लिमेन्ट पनि गर्छु होला होइन। सो त्यो एउटा लर्निङ अन्डरस्ट्यान्डिङहरू चाहिँ whatever it is, so हाम्रो दर्शकहरूले पनि गर्नु होला। सो नाइस टकिङ you लेखनाथजी होइन, फेरि भेटौँला।
दिनुभयो। त्यसरी सबैजना हाम्रो यो प्लेटफर्मबाट सम्पूर्ण यो अडियन्सहरूमा, यो भ्युवरहरूमा चाहिँ आफ्नो कुराहरू राख्न पाएँ।
हाम्रो पोडकास्ट भर्सतिरबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद।
पहिला सिक्छु बल्ल टिक्छु, मेहनत मायाले म जित्छु। म पहिला सिक्छु बल्ल टिक्छु, मेहनत मायाले म जित्छु। म पहिला सिक्छु बल्ल टिक्छु, मेहनत मायाले म जित्छु। म पहिला सिक्छु बल्ल टिक्छु।
मेहनत मायाले म जित्छु। म हेर्छु अनि बुझ्छु, म सुन्छु अनि बुझ्छु, म हिँड्छु, लड्छु, उठ्छु, म मर्छु कि त म यहाँ गर्छु। त सपना देख्न सक्छस् भने गर्न पनि सक्छस्। Thanks for tuning in to Podcast Verse, the number one podcast in the world. We believe knowledge is wealth. Subscribe. Shout out to every hustlers and entrepreneurs.